बीचमा जनता जान्न चाहन्छन् कार्यक्रममा पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्रोफेसर डाक्टर रामचन्द्र गौतम हुनुहुन्छ।
हजुर
तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर हजुर, यहाँलाई हजुर हजुर हजुर, धर्म हजुर।
अब आज महाअष्टमी, यसको विशेषताको बारेमा बताउनुहोस्। अब धर्मग्रन्थले के भनेको छ, यसको महत्त्व र प्रभाव।
अब धर्मग्रन्थले चाहिँ तपाईँको अब यो महाअष्टमी तपाईँको यो आश्विन शुक्ल प्रतिपदादेखि यो दसैँ सुरु हुन्छ। दसैँ 10 दिन मनाउने भएको हुनाले दसैँ भने हो। अब यो तपाईँहरू बडा दसैँ पनि भनिरहनु भएको छ, भनिरहेछौँ हामीले। बडा दसैँ भनेको चाहिँ चैते दसैँभन्दा बढी सजधजका साथ चाहिँ नि पूजा आजा यान वान सब बढी बढी हुने भएको हुनाले यसलाई बडा दसैँ भनेर भने हो। त्यसो हुनाले यो बडा दसैँको चाहिँ आज आठौँ दिन हो। तपाईँको घटस्थापनाको दिनमा हामीले चाहिँ नि देवीलाई घर घरमा बोलाउँछौँ। घर घरमा आमन्त्रण गरेर घर घरमा राख्छौँ र आफ्नो श्रद्धा आस्था निष्ठा विश्वासका साथ चाहिँ नि देवीको उपासना वन्दना अर्चना सबै गर्छौँ है। र त्यहाँ यो आश्विन शुक्ल चाहिँ नि प्रतिपदाको दिनमा र त्यो घटस्थापना गर्नुको साथै तपाईँको चाहिँ नि जमरा पनि राखिन्छ। जमरा भने जौको अङ्कुर हो, जौको टुसा है, यसलाई जमरा भनिन्छ। र अब त्यो चाहिँ किन चाहिँ नि जमरा राख्ने त भन्ने पनि छ है। जमरा चाहिँ तपाईँको देवीको अत्यन्त प्रिय पुष्प हो, ज्यादै प्यारो फुल है।
किन देवीलाई प्यारो लाग्छ जमरा, के कारणले
र देवीलाई हो कारण छ। अब यो देवीलाई चाहिँ किन प्यारो लाग्छ त भन्दा देवीलाई यसले स्वस्थ बनाउँछ। यो जौको अङ्कुरले जौको टुसाले जमराले चाहिँ देवीलाई स्वस्थ बनाउँछ र शक्तिशाली बनाउँछ।
जमराले स्वस्थ बनाउँछ देवीलाई?
देवी किन स्वस्थ हुनु पर्यो, किन शक्तिशाली बन्नु पर्यो त भन्दाखेरिमा दुर्वृत्तहरूको नाश गरेर सज्जनहरूको रक्षा गर्नलाई, लोकको रक्षा गर्नको लागि र आफ्नो आफ्नो जहान परिवार सबको चाहिँ उन्नति प्रगति सुस्वास्थ्य दीर्घ जीवनको लागि हामीले चाहिँ देवीलाई चाहिँ आह्वान गरेर बोलाएर घरमा राखेका हौँ। र तपाईँको चाहिँ नि फेरि आसुरी शक्तिको विनाश र दैवी शक्तिको उत्थान पनि गर्नुपर्ने हुन्छ देवीले। त्यो नगरिकन देशमा चाहिँ नि विश्व संसारमा चाहिँ नि एउटा शुभ लक्षण प्राप्त हुँदैन र जनताले सुख शान्ति प्राप्त गर्दैनन्। त्यसो भएको हुनाले देवीलाई चाहिँ त्यसरी चाहिँ नि जौको चाहिँ नि अङ्कुर चाहिँ नि जौको जमरा राखेर अब त्यही जमरा हामीले चाहिँ नि प्रसादको रूपमा चाहिँ नि हामी पनि शक्तिशाली बन्नु पर्यो, हामी पनि स्वस्थ हुनु पर्यो, हामी पनि निरोगी हुनु पर्यो। त्यस कारणले त्यो चाहिँ मान्यजनको हातबाट टिकाको दिनमा, दशमीको दिनमा तपाईँको चाहिँ नि प्रसादको रूपमा हामीले ग्रहण गर्नुपर्ने हुन्छ। त्यो किन ग्रहण गर्ने त भन्दा हामी पनि स्वस्थ हुनको लागि, निरोगी हुनको लागि र चाहिँ नि
होइन, जमराले मान्छेलाई स्वस्थ र निरोगी बनाउँछ रामचन्द्र गौतमजी?
हो। जमरा चाहिँ एउटा जौको अङ्कुर चाहिँ साह्रै ठुलो चाहिने औषधि हो क्या, साह्रै ठुलो औषधि हो। देवीलाई पनि शक्तिशाली बनाउन सक्ने चाहिँ नि सामर्थ्य चाहिँ नि जौको टुसामा हुन्छ। त्यसो भएको हुनाले जौको टुसा चाहिँ त्यस्तो हो। त्यसो भएको हुनाले जमरा राखिन्छ र देवीको चाहिँ नि पूजा उपासना अर्चना गर्दै गर्दै चाहिँ नि आज आठौँ दिनमा आइन्छ। फेरि अब यो तपाईँको चाहिँ नि अब यो देवीको पूजा गर्ने पनि तपाईँको यो कुनै चाहिँ नि यो वर्ण विशेष, लिङ्ग विशेष र जाति विशेषको लागि होइन। यो चाहिँ नि तपाईँको मानव मात्रको लागि हो। यो देवीको उपासना
त्यसो जसले पनि देवीको पूजा गरे हुन्छ घरमा,
होइन हुन्छ हो र गर्नुपर्ने हुन्छ हजुरको तपाईँको सबैले, सबै महिला पुरुष तपाईँको वर्ण लिङ्ग जाति सबैको मानव मात्र भनेपछि सबै आउँछन् त्यहाँ है।
सबैले, महिला पुरुष सबैले गर्दा हुन्छ, कुनै फरक पर्दैन।
विश्व संसारले देवीको उपासना गर्दा हुन्छ। देवीबाट त शक्ति प्राप्त गर्नु पर्यो। देवीमा चाहिँ तिनवटा रूप हुन्छन् हेर्नुहोस्। देवी चाहिँ नि भगवती जो जगतजननी दुर्गा मातामा सबकी आमा हुन् है। उनमा चाहिँ नि तिनवटा रूप छन् उनका, महाकाली रूप, महालक्ष्मी रूप र महासरस्वती रूप, तिनवटा रूप छन् देवीका। तिनवटा रूपमा अब महाकालीले चाहिँ शक्ति प्रदान गर्छिन् सबैलाई है। महालक्ष्मीले चाहिँ धन सम्पत्ति ऐश्वर्य दिन्छन्, महासरस्वतीले चाहिँ विद्या बुद्धि प्रदान गर्दछिन्। त्यसो भएको हुनाले हामी गृहस्थ, यो जोगी सन्यासीहरूको लागि यो नियम होइन, यो चाहिँ हामी गृहस्थहरूको लागि हो है। गृहस्थहरूलाई चाहिँ शक्ति नचाहिने पनि कोही हुँदैन, मानिस भएर जन्मेपछि। तपाईँको धन सम्पत्ति नचाहिने पनि कोही हुँदैन गृहस्थाश्रममा बस्नेहरूको लागि, हरेक व्यवहारको लागि चाहिँ धन सम्पत्ति चाहिन्छ। त्यस्तै विद्या बुद्धि नचाहिने पनि कोही हुँदैन। विद्या बुद्धि भएन भनेदेखि त अब त्यो चाहिँ नि पङ्गु भइहाल्यो है। त्यसो भएको हुनाले ती तिनै कुरा प्राप्तिको लागि देवीको उपासना गर र ऐहिक सुख शान्ति प्राप्त गर, यस लोकमा सुख शान्ति प्राप्त गर, दाम्पत्य जीवन सुखमय बनाऊ र पारलौकिक सद्गति पनि प्राप्त गर भन्ने उद्देश्यले देवीको चाहिँ नि पूजा गर्दै गर्दै तपाईँको यो चाहिँ नि मानव मात्रले भन्ने कुरा चाहिँ यो दसैँ चाहिँ तपाईँको दसैँमा देवीको उपासना गर्ने कुरा त वनमा बस्नेले पनि देवीको उपासना गर। जस्तो चन्द्र सूर्य सबैका हुन् नि है, चन्द्र सूर्यले कसैलाई पक्षपात गर्दैनन्, त्यस्तै देवीले पनि कसैलाई पक्षपात गर्दिनन्, सबैलाई चाहिँ उनको उपासना गर्यो भने उनको पूजा अर्चना वन्दना आफ्नो चाहिँ श्रद्धा आस्था निष्ठा विश्वास
होइन, मान्छेहरूको ठुल्ठुला समस्याहरू हुन्छन् होइन, गरिबी छ हाम्रो देशमा, भोकमरी छ, मान्छेहरूले खाना पाएका छैनन्। तपाईँले भनिरहनु भएको छ देवीको पूजा गर्दाखेरि सबै कुरा प्राप्त हुन्छ भने कसरी?
हो प्राप्त हुन्छ त। अब यो चाहिँ नि तपाईँको चाहिँ देवीप्रति अब आस्था हुनु पर्यो, निष्ठा हुनु पर्यो, श्रद्धा हुनु पर्यो, विश्वास हुनु पर्यो, त्यो भए मात्रै हुन्छ। अब त्यो भएन भनेदेखि त देखावटी गरेर यो काम छैन। देवीप्रति चाहिँ नि देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाई विश्वम त्वमीश्वरी देवी चराचरस्य। सारा चराचरकी चाहिँ ईश्वर हुन् है, मानव मात्र कि ईश्वर हुन्। त्यसो भएको हुनाले उनीले चाहिँ नि सबैको रक्षा गर्छिन्, सबैको कल्याण गर्छिन्। यथा समयमा उनको चाहिँ नि एउटा श्रद्धापूर्वक निष्ठापूर्वक चाहिँ नि उपासना चाहिँ गर्नुपर्छ, पूजाआजा गर्नुपर्छ। आफ्नो जे छ सामग्री जे जस्तो छ त्यो अनुसार चाहिँ नि देवीको उपासना पूजा गर्ने हो। सबैलाई आशीर्वाद दिन्छन् देवीले, सबै कसैलाई पक्षपात गर्दैनन्। जस्तो चन्द्र सूर्य चाहिँ नि सबैतिर लाग्छन्, कसैलाई पक्षपात गर्दैनन्, त्यस्तै हुन् देवी पनि सबैका हुन्। सबैले उपासना गर देवीको र देवीबाट आशीर्वाद प्राप्त गरेर जिन्दगीलाई सुखमय बनाऊ, शान्तिमय बनाऊ, आनन्दमय बनाऊ भन्ने।
अब दसैँको कुरा गर्दाखेरि रामचन्द्र गौतमजी, तपाईँलाई थाहा छ हाम्रो देशमा आज दसैँको बेलामा सङ्कट छ, महासङ्कटहरू आइरहेछ।
हजुर हो, हजुर
महाअष्टमीको दिन आज हामीले कसरी समीक्षा गर्ने त?
हो हो हो
देश किन यस्तो अवस्थामा गयो, के कारणले गयो?
हो
देवीहरूको पूजा त भइरहेछ,
होइन, देवीहरूको पूजामा पनि त्यहाँ अब केही कमी कमजोरी भयो होला, श्रद्धा आस्था निष्ठामा चाहिँ कमी भयो होला, केही त्रुटि भयो होलान् है। अब त्यसले पनि चाहिँ नि अब त्यसमा चाहिँ नि अब विशेष गरेर विश्वस्त भएर चाहिँ लागि पर्नुपर्ने हुन्छ। देवीप्रति चाहिँ नि आस्था निष्ठा सबै कुरा हुनुपर्छ। र आज अब महाअष्टमीको दिन हो। महाअष्टमीमा चाहिँ महापूजा गर्नुपर्ने हुन्छ। यो महापूजा चाहिँ तपाईँको कसैले चाहिँ नि अब घटस्थापनाको दिनदेखि नै गर्छन्, कसैले सप्तमीको हिजोको दिनदेखि गर्छन्, कसैले आजदेखि चाहिँ नि महापूजा गर्छन् देवीको है। अब महापूजामा चाहिँ महापूजा भने के त भन्दाखेरिमा देवीका चाहिँ नि हरेक पार्षदहरूको पनि पूजा गर्नुपर्ने हुन्छ। जस्तो प्रथम शैलपुत्री छ, द्वितीय ब्रह्मचारिणी भन्ने छ है, नवदुर्गाहरू छन्। ती नवदुर्गा चाहिँ देवीका चाहिँ नि सल्लाहकारहरू हुन्, सहयोगिनीहरू हुन् नवदुर्गाहरू। शैलपुत्री आदि गरिएका जुन नवदुर्गा छन्। अब षष्ठम सप्तम कालरात्रि महागौरी ती चाष्टम, आज महागौरीको विशेष पूजा हुन्छ। हुन त प्रत्येक दिन चाहिँ नि सबै देवीहरूको पूजा गर्नुपर्ने हुन्छ है। तैपनि अब
तर आज महागौरीको विशेष पूजा किन गर्ने, के का लागि गर्ने?
महागौरी होइन, महागौरी चाहिँ पनि त्यस देवीकी चाहिँ नि असाध्यै चाहिँ नि विश्वासपात्र सहयोगिनी हुन् क्या महागौरी है। देवीलाई शक्तिशाली बनाउनु छ नि, महिषासुर आदि चाहिँ नि सारा दानवहरूको नाश गर्नु छ, लोकमा दुर्वृत्तहरूको नाश गर्नु छ, सज्जनहरूको रक्षा गर्नु छ, लोकको उन्नति प्रगति गर्नु छ देवीले त है। त्यसै भएर हामीले देवीलाई घरमा बोलाएको हो। र त्यसरी चाहिँ तपाईँको अब महागौरी पनि यो एउटा चाहिँ महत्त्वपूर्ण सहयोगिनी, प्रत्येक दिन चाहिँ उनका सहयोगिनीहरूको पूजा हुन्छ। शैलपुत्री आदि नवदुर्गाहरूको पनि पूजा गर्नुपर्ने हुन्छ। अरू चाहिँ तपाईँको यो ब्राह्मी आदि अष्टमातृकाहरू छन्, तिनी पनि देवीका सहयोगिनीहरू हुन्, पार्षदहरू हुन्। त्यस्तै चाहिँ तपाईँको हिजो हामीले चाहिँ फुलपातीको दिनमा यो नवपत्रिका प्रवेश गऱ्यौँ, फुलपाती भित्र्याउने भन्छौँ हामी है। फुलपाती भित्र्याएका छौँ। ती फुलपातीमा पनि तपाईँको फुलपातीमा 9वटा पत्रिका हुन्छन् है। उखु, तपाईँको केरा, जयन्ती अब इत्यादि गरिएका चाहिँ नि 9वटा पत्रिकाहरू भित्र्याउनु पर्ने हुन्छ। ती पत्रिकाका पनि अधिष्ठात्री देवीहरू छन् है। त्यसमा कोही अब केरा हो अघि, केरामा चाहिने ब्राह्मी नाम गरिएकी देवी हुन्छन् अघि, केराको अधिष्ठात्री देवी। त्यस्तै चाहिने अब धानको बाला पनि भित्राउनु पर्ने हुन्छ, त्यसमा चाहिने महालक्ष्मी हुन्छन्। अब त्यस्तै चाहिने अरू जयन्ती हुन्छन्, त्यहाँ चाहिँ कीर्ति देवी हुन्छन् अघि। यस्तै यस्तै चाहिने 9वटी चाहिने नवपत्रिकाका 9वटी चाहिने अधिष्ठात्री देवीहरू हुन्छन्। ती पनि चाहिने देवीको सहयोगिनी हुनु। देवीले एउटा लोकलाई चलाउनु छ है, लोकको रक्षा गर्नु छ, लोकलाई सुख शान्ति दिनु छ। त्यसको लागि जस्तो हाम्रो राज्य चलाउनेमा चाहिने अब राष्ट्रपति हुन्छन्, प्रधानमन्त्री हुन्छन्, मन्त्रीहरू हुन्छन्, सचिवहरू हुन्छन्, त्यस्तै देवीका पनि सबै काम गरिदिने चाहिने ती पार्षदहरू हुन्। ती सबैको चाहिँ पूजाआजा गर्नुपर्छ, गर्नै पर्छ।
सबैको पूजा गर्नै पर्छ।
ती सबैका पार्षदहरूको महापूजा भनेकै त्यही हो है, सबैको पूजा गर्ने हो। अनि त्यसपछि चाहिँ नि तपाईँको ती देवी त्यो यो चाहिँ जस्तो राज्य चलाउनेका सबै किसिमका मानिस हुन्छन्, त्यस्तै कोही मन्त्री होलान्, कोही सचिव होलान् देवीका पनि है। अब ती सबै खालको चाहिँ काम गरिदिने, लोकको रक्षा गर्नको लागि के के कस कसको चाहिँ सहयोग चाहिन्छ, ती सबैको सहयोग चाहिन्छ है। त्यसो भए हुनाले अब देवीका फेरि शस्त्र अस्त्रहरू हुन्छन्, जस्तो चतुरङ्गिणी सेना छन् देवीका पनि है। चतुरङ्गिणी सेनामा चाहिँ तपाईँको हस्तस्य रथपादातं सेनाङ्गम स्यात् चतुष्टयम है। देवीका पनि हात्ती, घोडा, रथ, पैदल है, यस्ता चाहिँ सेनाहरू थिए देवीका, छन् अहिले पनि।
है। ती सेनाहरूको पनि पूजा गर्नुपर्छ। सेनालाई चाहिँ शक्तिशाली बनाउनुपर्छ। देवीले पनि शक्तिशाली, जब सेना शक्तिशाली भएनन् भने हाम्रो अब राष्ट्रको रक्षा पनि हुन सक्दैन भने देवीको पनि राज्य सञ्चालनमा चाहिँ नि हो हो लो अब पर्खनुहोस्, अब यो म त्यहीँ आउँछु है।
तर कालरात्रिको दिन पनि पूजा भएन नि त आज, सरकारले किन पूजा गरेर देवीको?
अब देवीलाई शक्तिशाली बनाउनको लागि चाहिँ नि अब लोक चलाउनको लागि त सबै किसिमका चाहिए, ती सबै देवीहरूको पूजाआजा उपासना गर्ने चाहिँ नि महापूजामा त्यो गर्ने हो है। हात हतियार देवीका शस्त्र अस्त्रहरू, शस्त्र छन्, अस्त्र छन्, ढाल छन्, तरबार छन्, देवी हरेक छन् नि देवीका ती दुर्जनहरूलाई नाश गर्नको लागि, राज्य चलाउनको लागि त चाहिँ नि लोक चलाउनको लागि अब ती सबै कुरा चाहिन्छन्। त्यही भएर तिनको पूजा गर्ने। अब त्यसपछि अब यो बिहान यसरी महापूजा गरिसकेपछि राति आज चाहिँ नि तपाईँको कालरात्रि गर्नुपर्छ। कालरात्रि चाहिँ तपाईँको अब लोकमा चाहिँ कसैको गर्ने चलन छ, कसैको त्यति चलन छैन है। त्यसो भएको हुनाले धेरैको चलन हुन्छ। त्यसमा पनि क्षेत्रीयहरूले त कालरात्रि गर्नै पर्छ भन्ने शास्त्रीय विधान हो, शास्त्रीय निर्णय हो। त्यसो भएको हुनाले कालरात्रिमा चाहिँ तपाईँको उनै देवीको पूजा गर्ने हो, गर्न त रातमा पूजा गर्ने हगि, उनै चाहिँ दुर्गा जगतजननी दुर्गा माताको पूजा गर्ने हो र ती पार्षदहरूको पनि पूजा गर्ने हो र पशुपक्षीको बलि दिनैपर्छ। हेर्नुहोस्, यो शास्त्रसिद्ध कुरा हो। यो शास्त्रले हाम्रो नेपालमा चाहिने तन्त्रशास्त्र र वैदिक शास्त्र, आगम र निगमको चाहिने दुईटा चाहिने शास्त्रको
होइन, पशुपन्छीको बलि किन दिने? बलिको त विरोध भइरहेछ नि त डाक्टर रामचन्द्र गौतम।
होइन। अब यो बलिको विरोध, अब यो चाहिने त ठिक छ, ठिक छ।
कालरात्रिको दिन बलि दिनै पर्छ,
कालरात्रि मात्रै होइन, तपाईँको घटस्थापनाको दिनदेखि प्रत्येक दिन बलि दिनुपर्छ पशुपक्षी, प्रत्येक दिन पशुपक्षीको बलि दिनुपर्छ।
प्रत्येक दिन बलि दिनुपर्छ।
अब यो पूजा तिन किसिमको छ हेर्नुहोस्।
गाह्रो छ नि त प्रत्येक दिन बलि दिनको लागि।
पूजा चाहिँ नि तपाईँको सात्विक पूजा, राजस पूजा, तामस पूजा, तिन किसिमको पूजा हुन्छन्। तिन किसिमको पूजामा सात्विक पूजामा चाहिँ तपाईँको जल, अर्घ, चन्दन, अक्षता, फुल, नैवेद्य यस्तो सात्विक वस्तुहरू मात्रै पर्छन् सात्विक पूजामा हगि। अब अलिकति सुनौँ हगि। अब त्यसपछि चाहिँ नि राजस पूजा, राजस पूजामा चन्दन, अक्षता, फुल चढाउनु, देवीलाई चढाउनुको साथै पशुपक्षीको बलि पनि दिनैपर्छ हगि। यो राजस पूजा भयो, पशुपक्षीको बलि दिएर गरिने पूजा राजस पूजा। त्यसपछि तामस पूजा आउँछ। अब तामस पूजा चाहिँ नि तपाईँको यो चाहिँ नि चन्दन, अक्षता, फुल चढाउँदै पशुपक्षीको बलि दिँदै दिइकन अनि रक्सी समेत चढाउनु पर्ने हुन्छ। त्यस्तो तिनै किसिमको पूजा गर्ने मानिस चाहिँ हाम्रो समाजमा छन्। त्यसो भएको हुनाले कसैले राजस पूजा गर्छन्, कसैले तामस पूजा गर्छन्, कसैले सात्विक पूजा गर्छन्। यी तिन किसिमको पूजामा आफ्नो जस्तो परम्परा छ त्यो अनुसार गर।
बलि सबैले दिनुपर्छ।
होइन, सबैले भने त्यही त नि, त्यो सात्विक पूजा गर्नेले सात्विकै पूजा गरेर बलि नदिइकन अघि जसको जस्तो परम्परा छ अघि आफ्नो अब बलि दिने परम्परा नै छैन भने अब त्यो बलि नदिँदा पनि भयो। अघि बलि दिने परम्परा भएका मान्छेले चाहिँ नि बलि दिनैपर्छ, यो शास्त्रसिद्ध कुरा हो। अब बलि किन दिने त भन्दाखेरिमा तपाईँको देवीलाई शक्तिशाली बनाउनको लागि, आफूले मासु खानको लागि होइन है। मासु चट्ट काटेर खाऊ चाहिँ भनेर हाम्रो शास्त्रले भन्दैन, हाम्रा ऋषिमुनिहरूले त्यो भन्दैनन्। तर प्राणत्ते तथा श्राद्धे प्रोक्षिते दिव्यकाम्यया देवान पितृन समभ्यर्च खादन मांसम नदोष भाग भने देउतालाई चढाएर खायो भने त्यो प्रसादको रूपमा मासु खाएको दोष लाग्दैन। त्यसो भएको हुनाले देवीलाई अर्पण गर। ठुल्ठुला यज्ञमा तपाईँको निरूढ पशुबन्ध याग, पशुबन्ध याग, सोमयाग जस्ता चाहिने ठुला ठुला वैदिक यज्ञहरू हुन्छन्। त्यस्तै अहिले शक्तिपीठहरू हुन्छन्, तपाईँको हामीले घरमा स्थापना गरेकी देवी छन् हगि। यिनीहरूलाई चाहिँ नि पशुपक्षीको बलि दिने परम्परा भएकाले बलि दिनुपर्छ। तर बलि दिँदा अब पाप लाग्छ, यान वानका खानको लागि भनेर कति मित्रहरूले विरोध पनि गरिराखेको सुनिन्छ है, विरोध गरिरहनु भएको छ।
होइन, विरोध त सुरु भइरहेछ हाम्रो देशमा। आजको दिनमा बलि दिनु हुँदैन,
त्यो होइन, त्यो चाहिँ त्यो सर्वथा शास्त्र विरुद्ध कुरा हो है, अपराध होइन।
अपराध हो बलि दिनु भनेको।
सुन्नुहोस् अलिकता, यो प्राणीहरू दुई किसिमका सृष्टि गरेका छ क्या सृष्टिकर्ताले, दुई किसिमका प्राणी सृष्टि गरेका छन्। ती दुई किसिमका प्राणीमा विवेकशील प्राणी र अविवेकशील प्राणी। विवेकशील प्राणीमा तपाईँ हामी मनुष्य जाति हौँ है, र अविवेकशील प्राणीमा पशुपक्षी हुन् है। अब यो मानिसले पनि चाहिँ तपाईँको अब यस लोकमा सुख शान्ति प्राप्ति गरिकन परलोकमा मर्न त पर्छ अवश्य, जसले पनि है, परलोकमा पनि चाहिँ सद्गति प्राप्त होस्, मोक्ष प्राप्त होस्, यो चाहिँ जन्मनु मर्नु पर्नु जस्तो यो यस्तो यो दुःखरूपी संसारबाट पार हुन पाइयोस्, मुक्त हुन पाइयोस् भन्ने चाहिँ नि अब यो जसले पनि चाहना गर्छ। विवेकशील प्राणीले, हामी मनुष्य जातिले त्यो चाहना गर्छौँ। पशुपक्षीले पनि त्यो पशुपक्षी दुःखमय योनिबाट चाहिँ नि यो योनिभन्दा योभन्दा उत्तम योनिमा चाहिँ नि जन्म प्राप्त होस् मेरो भन्ने कुरा पशुपक्षीको पनि चाहना हुन्छ। त्यसो भएको हुनाले अब विवेकशील प्राणीको चाहिँ नि मुक्तिका अनेक उपाय छन्। तीर्थ, व्रत, धर्म, कर्म, कर्तव्य पालन यताउति यी सारा कुराहरू चाहिँ नि विवेकशील प्राणीका मुक्तिका उपाय हुन् है। अब पशुहरूको त त्यस्तो केही छैन। पशुहरूको एउटै मुक्तिको उपाय भनेको यो विधिपूर्वक चाहिँ नि यज्ञ यागादिमा, शक्तिपीठमा स्थापित देवीको मन्दिरमा है, हामीले स्थापना गरेको देवीमा बलि हुन पाउनु नै पशु पक्षीहरूको अहोभाग्यको कुरा हो, त्यो नै मुक्तिको कुरा हो, त्यो दोष लाग्दैन। अघि त्यो जुन चाहिँ हत्या गरिन्छ प्राणीको, त्यहाँ मारिन्छ, त्यो चाहिँ दोष लाग्दैन, ठ्याक्कै लाग्दैन। त्यसो भएको हुनाले पशु पक्षीको बलि दिने शास्त्र सिद्ध कुरा हो। त्यसमा पनि हाम्रो नेपाल अथवा भारतवर्ष यो आर्यावर्त क्षेत्र भन्छौँ हामी, आर्यावर्त क्षेत्रको शीर्षस्थान हो नेपाल भनेको है, भारतवर्षको शीर्षस्थान हो। यो स्थानमा चाहिँ नि वैदिक र तान्त्रिक मिश्रित विधिले चाहिँ नि पूजाआजा गरिन्छ। हाम्रो यहाँ तन्त्रशास्त्र पनि छ, वेदशास्त्र पनि छ है। तन्त्रशास्त्र चाहिँ तपाईँको यो चाहिँ नि आगम भनिन्छ तन्त्रशास्त्रलाई चाहिँ नि शिवजीले बताएको, पार्वतीले पार्वतीको मुखमा गएको, पार्वतीले सुनेकोलाई आगम भनिन्छ है। अब यो आगम शास्त्र तन्त्रशास्त्र चाहिँ नि शैव तन्त्र, शाक्त तन्त्र, यहाँ त देवीको बढी उपासना हुन्छ है। शाक्त तन्त्र शक्तिका उपासकहरूको सँग
होइन, बलिकै कुरा गर्दाखेरि तपाईँलाई थाहा छ कालरात्रिको दिन सरकारले बलि दिनु पर्थ्यो,
बलि दिनुपर्छ अनिवार्य। अब अनिवार्य शास्त्र हो।
अनिवार्य छ, त्यतातिर लागौँ न। अब हामी
त्यसो भएको हुनाले अब यी तन्त्रशास्त्र यहाँ चाहिँ नि एकदम तन्त्रशास्त्रसँग सम्बन्धित छ हाम्रो देश, तन्त्र र वेदसँग पनि सम्बन्धित छ। त्यसो भएको हुनाले शैव तन्त्र, शाक्त तन्त्र, सौर तन्त्र, गाणपत तन्त्र, यस्ता किसिमका तन्त्रहरू छन्। यी तन्त्रहरूले के बताउँछन् है यो त। त्यसो भएको हुनाले अब यो तन्त्रशास्त्र अनुसार र वेदशास्त्रले पनि बलि दिने व्यवस्था गरेको छ है, वेदले पनि है, जस्तो सोमयागमा चाहिने बलि दियो चाहिने पशुपतिमा है। त्यसो भएको हुनाले पशुपतिको पूजा हेर्नुहोस् त, अहिले पूर्णिमामा पनि तपाईँको हरेक दिन पञ्चबली हुन्छ तपाईँको चाहिँ कीर्तिमुख भैरवलाई। त्यसो भएको हुनाले अब यो त चाहिँ शास्त्र सिद्ध कुरा हो, त्यो त विरोध गर्नेले अब काटेर खान चाहिँ हुने है कि देवतालाई चढाएर तपाईँको एउटा
नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ नि त, डाक्टर रामचन्द्र गौतम।
हजुर। त्यसो भए हुनाले अब यो सरकारले चाहिँ अनिवार्य दिनैपर्छ, कालरात्रीमा पशुपक्षीको बलि दिनैपर्छ अघि। अब त्यो अब पशुपक्षीको बलि चाहिँ नि अब धेरै विधान गरेको छ बलिको बारेमा। तपाईँको अब राज्यको कस्तो शक्ति हो
सरकारले बलि दिनको लागि उचित ठानेन नि त अहिलेको अवस्थामा।
होइन, त्यो नठान्ला, अब त्यो चाहिँ बेग्लै कुरो हो। तर अब यो चाहिँ आर्यावर्त क्षेत्र हो, यो आर्यावर्त क्षेत्रमा चाहिँ नि जे जस्तो शास्त्रले बताएको छ त्यो अनुसारको राज्य सञ्चालन गर्नुपर्ने हुन्छ। त्यो अब त्यो गर्न नसक्ने
राज्य सञ्चालन गर्न सकिएन, गर्न चाहिएन भने अथवा आजको दिनमा बलि दिने आवश्यक होइन भनेर एजेन्डामा बहस गर्न सरकार तयार भयो भने,
होइन, यो तयार त अब हामी पनि तयार हुन्छौँ अघि बलि दिने के हो, शास्त्रको शास्त्रीय मान्यता के हो भने एउटा राज्यले चाहिँ हेर्नुहोस्, लोकलाई अथवा राज्यमा चाहिने जनतालाई सुख शान्ति दिनको लागि र सुशासन दिनको लागि राज्यले तिनवटा शक्ति प्राप्त गर्नुपर्छ। तिनवटा शक्ति, प्रभु शक्ति, मन्त्र शक्ति र उत्साह शक्ति। प्रभु शक्ति भनेको राज्य कोषको सुदृढीकरण हगि, राज्य कोष चाहिने बलियो बनाउनु पर्यो, नत्र त जनतालाई केले सुख शान्ति दिने। राज्यको धन सम्पत्ति चाहिने राम्रो कोषमा चाहिने राम्रो जम्मा गर्नु पर्यो। त्यो शक्ति प्राप्तिको त्यो शक्ति प्राप्त गर्नुलाई प्रभु शक्ति भनेर भनिन्छ। एउटा प्रभु शक्तिको कुरा। अर्को मन्त्र शक्ति कुरो। मन्त्र शक्ति भने चाहिँ नि तपाईँको मन्त्रीहरू सचिवहरू राख्दाखेरिमा गुणसम्पन्न मन्त्रीहरू अघि विज्ञ मन्त्रीहरू अघि सचिवहरू त्यस्तै राख्नुपर्ने हुन्छ र तीसँग चाहिँ नि राज्य सञ्चालनको लागि नीति निर्धारण गर्नुपर्छ। त्यो नीति निर्धारण गर्नको लागि ती विज्ञ चाहिने विशिष्ट चाहिने मन्त्रीहरू सचिवहरू अरू जो जो उच्च ओहदाका मानिसहरू हुन्छन् उहाँहरूको साथमा चाहिने राज्यले राज्य चलाउने मुख्य चाहिने अब राष्ट्रपति भन्नुहोस्, प्रधानमन्त्री भन्नुहोस्, अरू को को हुनुहुन्छ हाम्रो यहाँ अघि, उहाँहरूले चाहिने त्यो चाहिने मन्त्रशक्ति पनि प्राप्त गरेकै हुनुपर्छ। गोप्य मन्त्र गरेर नि राज्य कसरी चलाउने, के गरी चलाउने, जनतालाई कसरी सुख शान्ति दिने
राज्यले बलि दिएन भने के हुन्छ? दुर्घटना हुन्छ, राज्य दुर्घटना हुन्छ।
मऱ्यो भने दुर्घटना हुन्छ। यो शास्त्र अनुसार चाहिँ नि तपाईँको राज्यमा चाहिँ नि राज्यले यो बलि दिएर यो दुईटा शक्ति भयो कि। अर्को छ चाहिँ नि तपाईँको यो उत्साह शक्ति है कि उत्साह शक्ति पनि प्राप्त गर्नुपर्छ राज्य चलाउनेले। उत्साह शक्ति भनेको सैन्य बल, सेनाहरूलाई चाहिँ सुदृढ बनाऊ, सेनाहरूलाई प्रसन्न बनाऊ, सेनाहरूलाई खुसी बनाऊ र शक्तिशाली बनाएर सधैँ सचेत बनाऊ, सतर्क बनाएर राख। त्यसो भए मात्रै लोकको रक्षा हुन्छ, देशको रक्षा हुन्छ, राष्ट्रको रक्षा हुन्छ, राष्ट्रियताको रक्षा हुन्छ भन्ने शास्त्रीय मान्यता हो। अघि त्यो तीन कुरा प्राप्त गर्नको लागि तपाईँको प्रभु शक्ति, मन्त्र शक्ति, उत्साह शक्ति, यस्ता तीन किसिमका शक्ति प्राप्त गरेर राज्यलाई चाहिँ राज्यमा सुशासन दिनको लागि र जनतालाई सुख शान्ति दिनको लागि यो चाहिँ नि कालरात्रि गरेकै हुनुपर्छ। यो चाहिँ शास्त्रसिद्ध कुरा हो, शास्त्रीय निर्णयको कुरा हो।
होइन, शास्त्रमा लेखेको कुरो सबै सरकारले गर्नुपर्छ र अहिले 21औं शताब्दी हो नि त, अन्धविश्वासमा जानु हुँदैन, धर्म कर्म गर्नु हुँदैन भनेर हामी कहाँ त बहस भइरहेछ नि त।
होइन, शास्त्रमा होइन, 21औं शताब्दी होस् कि 22औं शताब्दी होस्, यो बडा यो सरासर चाहिँ शास्त्र विरुद्ध कुरा हो।
नेपाल त अहिले सेकुलर राष्ट्र छ नि त डाक्टर रामचन्द्र गौतम।
यो शास्त्र विरुद्ध होइन।
शास्त्र विरुद्ध कसरी हुनसक्छ त्यो कुरा?
म चाहिँ
जस्टिफाई गर्नुहोस् न तपाईँ, जनता जान्न चाहन्छन्।
म शास्त्रले जे भन्छ त्यही कुरा बताउने मान्छे हो हगि। त्यसो भएको हुनाले अब शास्त्र चाहिँ नि अब हाम्रा ऋषिमुनिहरूले चाहिँ नि अब शास्त्र त चाहिँ ब्रह्माजीले बनाएको वेद हगि, ब्रह्माकै श्वासबाट निस्केको कुरा भयो वेद हगि। वेदले नै पशुपक्षीको बलिको विधान गरेको छ, त्यही हो। ऊ मुक्त हुन्छ। यहाँ चाहिँ नि यो विधिपूर्वक बलि हुन पायो भनेदेखि ऊ सोझै मुक्त हुन्छ भन्ने भयो। त्यसो भएको हुनाले अब तपाईँको चाहिँ नि अब यो गर्दैन राज्यले भने अब त्यो राज्य सञ्चालकहरू सफल हुन गाह्रो हुन्छ, सफल हुन सक्नुहुन्न सफल हगि जनतालाई सुख शान्ति
त्यसो अहिले सरकारले जसरी काम गर्नु पर्थ्यो काम नभएको होइन, जनताले असन्तुष्टि व्यक्त गरिरहेको कुरा पनि बाहिर आएको छ नि त होइन।
हो।
त्यो के कारणले त?
यो त्यही यही कारणले हो। राज्य होइन, बलि पनि दिनुपर्ने हुन्छ, अरू पनि चाहिँ नि तपाईँको शास्त्रसिद्ध कामहरू चाहिँ नि हाम्रो यो चाहिँ नि आर्यावर्त यो बलि चाहिँ नि तपाईँको अब यहाँ अरू अमेरिका बेलायतले त्यत्रो उन्नति प्रगति गरिरहेछन्, त्यहाँ बलि दिनु पर्दैन, यहाँ चाहिँ किन बलि दिने भन्ने कुरो पनि आइरहेछ हगि।
बलि नदिएको कारणले होइन? कुरा त उठिरहेको छ त, मुद्दाहरू त उठान भइरहेछ।
यो कुरा उठाउने मात्रै हो, शास्त्र नबुझेर हाम्रो यो
चीनमा चाहिँ बलि दिनु नपर्ने तपाईँलाई थाहा छ,
आर्यावर्त क्षेत्रमा बस्ने हगि, आर्यावर्त क्षेत्रको राज्य चलाउन खोज्ने
अमेरिकामा दिनु नपर्ने, युरोपमा दिनु नपर्ने, जापानमा बलि दिनु नपर्ने, अनि नेपालमा मात्रै किन दिनुपर्ने?
हो, नपर्ने उनीहरूलाई पर्दैन। त्यो हाम्रो देशको लागिको नियम हो, यो आर्यावर्त क्षेत्रको लागिको नियम हो, यो भारतवर्षको लागिको नियम हो। यो भारतवर्षमा यो लागू हुन्छ, तपाईँको अमेरिका बेलायतमा लागू हुँदैन। हाम्रो शास्त्र भनेको भारतवर्षको लागि मात्र हो हगि। आर्यावर्त क्षेत्र भनेको समुद्रात् वै पूर्वात् समुद्रात् पश्चिमात् तयोरेवान्तरं गिर्यो आर्यावर्तम विदुर्बुधा। समुद्रदेखि पूर्व र समुद्रदेखि पश्चिमको जुन भाग हो यो चाहिँ आर्यावर्त क्षेत्र हो। आर्यावर्त क्षेत्रमा बस्नेले चाहिँ नि जसले राज्य चलाउनुहुन्छ उहाँहरूले चाहिँ नि आर्यावर्त क्षेत्रको नियम पालना गरेकै हुनुपर्छ, नत्र उहाँहरू सफल हुन गाह्रो पर्छ, सफल हुन सक्नुहुन्न र जनताले सुख शान्ति प्राप्त गर्दैनन्, सुशासन दिन सक्दैन त्यो राज्यले, त्यो राज्य सञ्चालकले
त्यसमा धर्म ग्रन्थ अनुसार हामी अगाडि बढेनौँ भने, राज्य सञ्चालकहरू अगाडि बढेन भने देशमा दुर्घटना हुन्छ, ठ्याक्कै भन्नुहोस्।
हो। बढेनन् भने दुर्घटना भन्दा पनि सुशासन दिन सक्दैन, जनताले सुख शान्ति प्राप्त गर्न सक्दैनन्। यहाँको नियम त्यो हो हगि। त्यसो भएको हुनाले पशुपक्षीको बलि दिने, कालारात्रि गर्ने यो कुरा राज्यको लागि चाहिँ अनिवार्य हो हगि। अरू जनताले पनि
तर त्यो कुरा राज्यले अनिवार्य ठानेको छैन नि त डाक्टर साहब।
अब यो कुरा चाहिँ राज्यले के गरेको छ अब त्यो कुरा चाहिँ उहाँहरूको कुरा भयो। अघि उहाँहरू चाहिँ नि अब राम्रो सुशासन दिन नसक्नु, अघि जनतालाई खुसी बनाउन नसक्नु, जनतालाई चाहिँ नि सुख शान्ति दिन नसक्नु, सुशासन दिन नसक्नु चाहिँ यस्तै कारणले हो। यहाँ चाहिँ त्यो पालना गरेको हुन्छ, अमेरिका बेलायतमा यो नियम लागू हुँदैन। यो चाहिँ हाम्रो आर्यावर्त क्षेत्रमा लागू हुने कुरो हो।
नेपालमा लागू हुने होइन, भारतमा लागू हुने तपाईँले भन्नु भारतवर्षमा, अनि चीनमा चाहिँ किन लागू नहुने?
आर्यावर्त क्षेत्र हो होइन, चीन आर्यावर्त क्षेत्र होइन, चीन आर्यावर्त क्षेत्र होइन। त्यसो भएको हुनाले त्यो दक्षिण एसिया हो, तर आर्यावर्त क्षेत्रमा पर्दैन चीन। त्यसो भएको हुनाले अब त्यहाँ लागू हुँदैन, यहाँ लागू हुन्छ यो कुरा। यहाँ लागू हुने कुराहरू हामी चाहिँ गर्छौँ है। हामी यहाँ बसेका हुनाले, यहाँ जन्मिया हुनाले, यो आर्यावर्त क्षेत्रमा जन्मिया हुनाले, आर्यावर्त क्षेत्रको पनि शीर्ष स्थानमा जन्मिया हुनाले, यहाँ हिमवत खण्ड र मानस खण्ड दुईटा खण्ड छन् नेपालमा। यो चाहिँ नि मानसरोवर नेपालको थियो पहिला है, 1407सम्म चाहिँ नि नेपालको थियो। अब त्यो उतातिर अहिले परिरहेछ है, त्यो जबरजस्ती परिरहेछ है मानसरोवर है। त्यसो भएको हुनाले मानसरोवर चाहिँ नि यो मानस खण्डभित्र पर्छ। त्यसो भएको हुनाले यस्तो क्षेत्रमा जुन चाहिँ धार्मिक क्षेत्र हो यो, यहाँ सारा देउतै देउता छन्, प्रत्येक पाइलै बेसी चाहिँ देवीहरू र देवताहरू छन् हाम्रो नेपालमा। त्यसो भएको हुनाले यस्तो क्षेत्रमा बसेर राज्य चलाउने मित्रहरूले चाहिँ नि अब यो शास्त्रको नियम चाहिँ अब शास्त्र
अहिलेको अवस्थामा बलि दिने कुरा, शास्त्रको कुरा चाहिँ यो चाहिँ अतिरञ्जित हुन्छ, यो आवश्यक छैन।
यो अतिरञ्जित होइन, यो त सोझै पशुहरू मुक्त हुन्छ।
दसैँ पनि मनाउनु न भन्नेहरू पनि छन् फेरि यहाँ, दसैँ पनि किन मनाउनु भन्ने बहस पनि सुरु भएको छ।
हजुर, ए होइन, दसैँ नमनाउनुहोस्, त्यो त अब कसैले सूर्यलाई पनि मान्दैन, चन्द्रमालाई पनि मान्दैन भन्ला है, अब देवीलाई पनि मान्दैन भन्छ भने अब त्यस्तो त अघि दानवहरू पनि त थिए नि है। अब कसैले मान्थे, अघि देवताको पालादेखि नै यस्तो चाहिँ हुँदै आइराखेको छ, कसैले मान्ने, कसैले दसैँ मान्ने, कसैले नमान्ने, दुर्गालाई मान्ने नमान्ने, त्यो उहाँहरूको कुरा हो है। त्यसो भएको हुनाले अब हामीले आर्यावर्त क्षेत्रमा बस्ने मान्छेहरूले, त्यसमा पनि आर्यावर्त क्षेत्रको शीर्षस्थान यो मानसखण्ड र हिमवत खण्डमा बस्नेहरूले त अनिवार्य चाहिँ नि शास्त्रको नियमहरू मान्नै पर्छ, नमान्दाखेरिमा त्यही सुख शान्ति प्राप्त
त्यसो नेपालले सुख शान्ति प्राप्तको लागि धर्म संस्कृति रीतिरिवाजलाई मान्नै पर्छ,
हुन सक्दैन। हो, धर्म संस्कार संस्कृति यसमा चाहिँ नि यसमा यो नेपालमा हो, यो चाहिँ नि यो आर्यावर्त क्षेत्रमा बस्ने, आर्यावर्त क्षेत्र भनेपछि तपाईँको यो श्रीलङ्का पनि पर्छ, यो बङ्गलादेश, पाकिस्तान, अब चाहिँ नि त हामीलाई हिन्दू भनेर भन्छन् अघि।
सबैलाई मान्नुपर्छ, धार्मिक ग्रन्थ अनुसार अगाडि बढ्नुपर्छ हामी।
हिन्दू चाहिँ सिन्धु नदी चाहिँ नि त अब अहिले पाकिस्तानमा बगिरहेछ, सिन्धु नदीको शिर चाहिँ नि तपाईँको मानसरोवर हो, ब्रह्मपुत्रको शिर चाहिँ मानसरोवर हो। तपाईँको चाहिँ नि यो सरयू नदी छ, सरयू नदीको कुरा आइरहेछ अहिले अघि, सरयू नदीको शिर पनि मानसरोवर हो। त्यसो भएको हुनाले यस्ता यस्ता पवित्र नदीहरू छन् अघि, यिनीहरूको चाहिँ नि यिनीहरूको नजिकमा बस्नेहरूले चाहिँ नि हाम्रो शास्त्रीय मान्यतालाई पनि मानेको हुनुपर्छ। नमान्दाखेरिमा चाहिँ नि जनताले सुख शान्ति प्राप्त गर्दैन, सुख शान्ति दिन सक्दैनन् राज्य सञ्चालकहरूले, यो स्पष्ट कुरा
त्यसमा देशमा विकास नहुनुको खास कारण के हो त ठ्याक्कै भन्नुहोस् न तपाईँ।
होइन। विकास हुने भने अर्कै कुरा हो, सुख शान्ति अब हुन त विकास पनि चाहिन्छ सुख शान्तिलाई है, विकास त चाहिन्छ, विकास बाटोघाटो चाहियो या स्कुल चाहियो, स्वास्थ्यको कुराहरू चाहियो, यी सारा कुराहरू चाहिन्छ, यिनै हुन् विकास भनेको हो कि।
होइन, सुख शान्तिको लागि विकास चाहिँदैन?
अब त्यसो भएको हुनाले अब यी बनाउनको लागि पनि अब एउटा अन्तरात्माले चाहिँ त मानेकै हुनुपर्छ, देवता पितृहरूलाई नमानिकन त चाहिँ नि सुख सुख भगवान् हामीसँग छन् नि, हामीसँगै छन् नि भगवान् भने
भगवान कहाँ छ? जनतालाई बताइदिनु, जनता जान्न चाहन्छ। कोही विश्वास गर्नै तयार छैनन्, भगवान छैन।
होइन, भगवान् छैन छैन त भन्लान् कि भगवान् यो बोल्ने हिँड्ने खाने सारा चाहिँ शक्ति कसले दियो त? यो दिने त कुनै त छ नि, एउटा चाहिँ प्रकृति पुरुष त छ नि है।
होइन, मन्दिरमा गएर ढुङ्गालाई चाहिँ ढोएर के पाइन्छ भन्नेहरू पनि छन् नि।
त्यसो भए होइन, त्यो भन्नेहरू हुनुहुन्छ, उहाँहरूको त्यो हो। त्यो आस्तिक र नास्तिक दुईवटा कुरा छन् हेर्नुहोस् है। एउटा ईश्वरवादी र अनिश्वरवादी मानिसहरू हुन्छन् लोकमा, त्यस्तो जहाँसुकै छन् है। ईश्वर छन् अघि, सारा चाहिँ हामीलाई चाहिँ चल्ने बोल्ने खाने हिँड्ने यो शक्ति दिने पनि एउटा केही तत्त्व छ, त्यो ईश्वरीय तत्त्व हो अघि। त्यसो भएको हुनाले यो आस्तिक भावना हो। अब नास्तिक भावना भएका मान्छेहरू पनि हुन्छन् नि, देवता पित्र केही पनि छैन, ईश्वर पनि छैन यो भन्ने पनि छन्। त्यस्ता चारवाकै थिए नि पहिला, भस्मीभूतस्य देहस्य पुनरागमनं कुत अघि यो मानिस मरेपछि सिद्धियो, यो चाहिँ कुनै चाहिँ श्राद्ध तर्पण क्रिया काष्ठा केही गर्नु पर्दैन भन्ने चाहिँ नि चारवाक दर्शन छ, लोकायत दर्शन छ, यी सारा दर्शनहरू यस्ता दर्शन छन्, पहिलादेखि नै छन् अघि। त्यसो भएको हुनाले यो आस्तिक र नास्तिकको कुरा हो हेर्नुहोस्। आस्तिकताको भावना नभइकन तपाईँको चाहिँ नि राज्य चलाउनेहरूमा चाहिँ त्यस्तो भावना भएन भने तिनीहरूले चाहिँ नि लोकलाई सुख शान्ति दिन सक्दैनन्, यो स्पष्ट कुरा है। त्यसो भएको हुनाले अब यो हो, अब यो कालरात्रि गर्ने यसरी चाहिँ नि देवीको चाहिँ नि उपासना गर्ने कुरो हो। यो चाहिँ नि राज्यले अनिवार्य गर्नुपर्छ। त्यसमा पनि राज्यको शक्ति अनुसार पशुपक्षीको बलि देऊ भन्ने छ है। राज्यको शक्ति कति हो, कतिसम्म दिन्छ, त्यसो भएर 54 राँगा 54 बोका दिने गरे। अब अहिले चाहिँ आपतकालीन स्थिति हो है। आपतकालीन स्थिति भएको हुनाले कालरात्रिको विधि विधान पूजा आजा त गर्नै पर्छ। अब पशुपक्षीको बलि दिने कुरा अब आपतकाल भएको हुनाले आपत धर्म अनुसार अलिकता कम गर्ने है, अथवा त्यहाँ पशुपक्षीको बलि नै नदिने भन्ने त कुरै हुँदैन है। अब केही कम त्यो आपतकालीन स्थितिमा केही कम गर्न चाहिँ सकिने होला है। कम गरेर पनि त्यो पूजाआजा त चलाउनु पर्ने हुन्छ, नचलाउँदा त यो राज्यले चाहिँ नि राम्रो सुशासन दिन सक्दैन।
म केही समय विश्राम छु, विश्रामपछि पुनः आउनेछु, प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। यहाँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु रामचन्द्र गौतमजी। अब मलाई बताउनुहोस्, हामीले यसपटकको दसैँमा पूजा गर्न मठ मन्दिरमा जान पाएनौँ भनेर जनताका धेरै गुनासाहरू बाहिर आइरहेछ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
उनीहरूले मसँग पनि भनेका छन्, पूजा कसरी गर्ने,
हजुर, होइन, अब यो त पूजा होइन, यो अब शक्तिपीठहरूको दर्शन गर्न पाउनुपर्छ जनताले, किनभने अब यो हाम्रा शास्त्रकारहरूले भनेका छन् सर्वतः आत्मानमा गोपायत, पहिला आफ्नो आत्माको रक्षा गर, शरीर माध्यम खलु धर्म साधनम भनेका छन् क्या ऋषिहरूले है कि पहिला शरीर जोगाऊ, शरीर जोगाएर अनि धर्म कर्म संस्कार संस्कृति गर भन्ने शास्त्रको आदेश हो अघि।
सुनसान छ,
अब शरीर चाहिँ जोगाउनु पर्यो, बाँच्न चाहिँ पर्यो अघि, अब बचाउनु पर्यो हो, आफू पनि बाँच्नु पर्यो, अरूलाई पनि बचाउनु पर्यो।
त्यसो भए बाँच्नु पर्यो, अरूलाई पनि बचाउनु पर्यो, सुरक्षित पनि रहनु पर्यो, अनि मात्रै पूजा गर्नु पर्यो।
र यो चाहिँ नि अब तपाईँको अब परस्परमा चाहिँ नि अब यो त सङ्क्रमित हुने, यो सङ्क्रमण हुने रोग हो यो है। अब सङ्क्रमण चाहिँ नि अब होला अघि, मलाई पनि सङ्क्रमण हुन सक्ला भन्ने चाहिँ नि मनमा राखेर सचेत भएर सतर्क भएर अलिकता चाहिँ नि सामाजिक दूरी, अब स्पर्श गर्ने कुरा चाहिँ नि हाम्रा शास्त्रकारहरूले त पहिल्यैदेखि निषेध गरेका छन्। तपाईँले मलाई नछुने, मैले तपाईँलाई नछुने, तपाईँसँग के छ के छ, मसँग के छ के छ है, त्यस्तो त छ नि शास्त्रमा। त्यसो भएको हुनाले त्यसबाट चाहिँ होसियार बन है, आत्माको रक्षा गर, शरीरलाई जोगाऊ, अनि मात्रै धर्मकर्म गर भन्ने आदेश भएको हुनाले त्यो अनुसार चाहिँ हामी चाहिँ नि
नेपालीहरू त धर्म कर्ममा एकदम आस्थावान छन्, विश्वास गर्छन्, समर्पित हुन्छन्।
आस्थावान छन् है, सब छन्। त्यसो भएको हुनाले अलि पर पर जुन चाहिँ अब सामाजिक दूरी भन्ने कुरा छ, शारीरिक दूरी है, त्यो दूरी त कायम गर्नुपर्छ। यो सरकारले भने नि यो चाहिँ कुरा ठिकै छ है। त्यसो भएको हुनाले यो रोग अनुसारको चाहिँ नि रोगबाट जोगिनको लागि तपाईँको यो चाहिँ नि यो चाहिँ तपाईँको आध्यात्मिक विपत्ति हो यो है। कोरोना कहर भनिरहनु भएको छ यहाँहरूले, कहर भनेको विपत्ति हो है। यो विपत्तिबाट बच्नको लागि अब सामाजिक दूरी कायम गर्ने, जस्तो हस्तौ पादौ प्रक्षाल्य, हात चाहिँ सधैँ सफा राख, शुद्ध राख है। अब हातबाट रोग सर्छ भन्ने धेरै चाहिँ नि भनाइ हो शास्त्रको। त्यसो भएको हुनाले अब यो हातलाई सफा राख्ने कुरो, यो कुरा चाहिँ नि अब हाम्रा ऋषिमुनिहरूले उहिले भने, अहिलेका चाहिँ नेताहरूले अहिले भन्दैछन् है।
किन अब विज्ञान प्रविधिको युग छ नि त अहिले त हाम्रो देशमा। कोरोनाको उपचारको कुरा गर्दा अब खोइ त भ्याक्सिन, खोइ त औषधिहरू बाहिर चर्चा सुरु भएको छ नि त।
अहिले चाहिँ नि अब
तपाईँ भन्नुहुन्छ धार्मिक ग्रन्थ अनुसार अगाडि बढ्नुपर्छ,
होइन, धार्मिक ग्रन्थ अनुसार पनि हाम्रो धार्मिक ग्रन्थ पनि वैज्ञानिक छ नि त, विज्ञान छ नि त। हाम्रो धर्ममा विज्ञान नभए त होइन नि।
धर्म कसरी विज्ञान हुन्छ?
त्यही त हात धो भनेको त्यो विज्ञान होइन है। हात धुने कुरा आज यो अब ट्रम्पले पनि हात धुने कुरा गर्छ, अमेरिकाको राष्ट्रपतिले है। हात धुने कुरा हाम्रा ऋषिमुनिहरूले उहिले गरेका छन्, सधैँ सफा राख, हात शुद्ध राख है, त्यसबाट रोग सङ्क्रमण हुनसक्छ भन्ने कुरा त यो चाहिँ यो सृष्टिको सुरुमै भनिसके ऋषिमुनिहरूले। त्यसो भएको हुनाले अब यो हात धुने कुरा, अब यो शारीरिक दूरी कायम गर्ने कुरा, परस्परमा चाहिँ नि स्पर्श गर्दाखेरिमा होस गर है भन्ने कुरा पनि छ हाम्रो शास्त्रमा है। स्पर्श गर्दाखेरिमा अब ती अनेक किसिमका कोहीसँग केही रोग हुन्छ, कोहीसँग केही रोग हुन्छ, त्यसो भएको हुनाले त्यो सङ्क्रमण हुनसक्छ, सर्छ, त्यसले तिमीलाई पनि दुःख दिन सक्छ। त्यसो भएको हुनाले त्यसबाट पनि होसियार हो र सामाजिक दूरी कायम गर भने त्यही कारण हो। त्यो कुरा उहिले भनिसकेका छन् हाम्रा ऋषिमुनि।
होइन, धर्म संस्कृतिको कुरा गर्दा, ग्रन्थको कुरा गर्दा कोरोना रोकथाम र नियन्त्रणको लागि आजको दिनमा छ नि सरकारले चालेको कदममा चाहिँ कमी कमजोरी तपाईँ कहाँ देख्नुहुन्छ?
हजुर होइन, कमी कमजोरी त अब यो अब सबको चाहिँ सुरक्षा गर्नुपर्ने सारा कुराहरू यी चाहिँ नि अरू चाहिँ नि औषध उपचारका कुरा गर्नुपर्ने यो सरकारको कुरा भयो। अघि अब हामी चाहिँ शास्त्रले जे भन्छ त्यो कुरा गर्छौँ। शास्त्रले चाहिँ त्यही हो, अब स्पर्श गर्ने कुरामा चाहिँ होस गर भन्ने छ क्या। छुने सङ्क्रमण घन्छ मन्छ, हुलहालमा जाने, भिडभाडमा जाने, उसले उसलाई घच्याउने, उसले उसलाई घच्याउने गऱ्यो भने त रोग सङ्क्रमण भइहाल्छ अघि। त्यसो भएको हुनाले यो कुरा त छ नि हाम्रो शास्त्रमा। त्यसो भएको हुनाले अब यो गर्नु हुँदैन भनेर अहिले सरकारले पनि त्यस्तै कुरा गरिरहेछ है, विश्वले त्यही कुरा गरिरहेछ है। भिडभाड नगर, हुलहालमा नजाऊ, अब चाहिँ नि सर्वतः आत्मानमा गोपायत, आत्माको रक्षा गर।
अनि मन्दिरमा जाँदा भिडभाड हुन्छ नि त, त्यहाँ त मान्छेहरू धेरै हुन्छन्, हजारौँ हुन्छन्, सयौँ हुन्छन्
शरीर होइन, भिडभाड त होइन। यो बेलामा मानिस चाहिँ नि हामी विवेकशील प्राणी हो, विवेकशील प्राणीमा चाहिँ यो कुराको चाहिँ नि विवेक हुनुपर्छ कि ए म यसरी
होइन? सावधानी नअपनाएका मान्छेहरू धेरै देखिन्छ हरेक ठाउँमा तपाईँ जाँदाखेरि।
हजुर
किन, के कारणले सचेत छैन नि जनता?
होइन, अब जनताहरू सचेत हुनु पर्यो, सतर्क चाहिँ हुनु पर्यो, आफ्नो जिउ आफैले जोगाउनु पर्यो। अब आफ्नो शरीर पहिला शरीर जोगाउने चाहिँ नि प्रयास गर, अनि मात्रै धर्म गर भन्ने हो। आत्मा जोगाउने कुरा गर, आत्माको रक्षा गर भनेर त हाम्रा ऋषिमुनिहरूले चाहिँ नि उहिले भनेका छन् सृष्टिकै सुरुमा। त्यसो भए हुनाले अब यही कुरा अहिले चाहिँ नि अब वैज्ञानिकहरूले पनि यही कुरा गरिरहेछन्, विज्ञानले पनि त्यही कुरा भनिरहेछ, हाम्रो शास्त्रले पनि त्यही भनिरहेछ। हाम्रो शास्त्र पनि जम्मै विज्ञानमय छ नि त, यो विज्ञानभन्दा बाहिरको कुरा गरेको त होइन मैले है। त्यसो भएको हुनाले अब स्पर्श गर्ने कुराहरू, भिडभाडमा जाने कुराहरू, अलि उसलाई छुने उसले उसलाई छुने चाहिँ गर्नु हुँदैन। यो पहिल्यैदेखि हुँदैन भनिरहेछन् ऋषिहरूले, तर अब अहिले चाहिँ त्यस्तै सङ्क्रमणको बेला आयो। अब यस्तो रोग चाहिँ नि पहिला पहिला पनि आउँथ्यो अलिअलि अघि, अब जस्तो यो बिफर सिफर दादुरा अब यस्ता चाहिँ हैजाहरू अघि यिनीहरू चाहिँ अलिकता चाहिँ नि व्यापक, यति व्यापक हुँदैन थियो त्यो बेलामा। त हाम्रो बुवाहरू भन्नुहुन्थ्यो तपाईँको त्यो गाउँमा बिफर आएछ, त्यहाँ जानु हुँदैन है, त्यो सर्न सक्छ भन्नुहुन्थ्यो।
अहिले त विश्वव्यापी रूपमा महामारी आयो नि त, फेरि एक ठाउँमा, एउटा गाउँमा, एउटा देशमा होइन नि त्यो त अन्तर्राष्ट्रिय एजेन्डा बनिसक्यो नि कोरोना त अहिले।
अब यो विश्वव्यापी महामारी भयो अघि। त्यसो भएको हुनाले अब यो सबै अब हामी विवेकशील प्राणी हो। अब यो चाहिँ नि मानिस भने विवेकशील प्राणी हो, विवेक गर्न जान्नु पर्यो। आफू चाहिँ नि जोगिने कुरा र अरूलाई जोगाउने कुरा चाहिँ नि आफै हामी सबैमा चाहिँ नि त्यो कुरा चाहिँ नि लागू हुनु पर्यो। सबैले चाहिँ नि त्यसमा चाहिँ सतर्क हुनु पर्यो, सचेत हुनु पर्यो।
अब भोलि महानवमी हो होइन, कसरी मनाउने भोलिको दिन दसैँको कुरा गर्दाखेरि?
र हजुर अब यो महानवमी पनि त्यही हो।
अब
जसरी चाहिँ नि हामीले आज आठौँ दिनसम्म चाहिँ जसरी पूजा गर्दै आयौँ, पूजाआजा गर्दै आयौँ भगवती दुर्गा माताहरूको, उनका पार्षदहरूको, उनका सहयोगिनीहरूको, त्यसै गरी नवमीको दिनमा पनि त्यही पूजा गर्ने हो। सारा शस्त्र अस्त्र ढाल तरबार इत्यादि चाहिँ सबैको पूजा गर्नुपर्ने हुन्छ। भोलि पनि त्यही हो, त्यसमा विशेष अरू केही छैन है। पशुपक्षीको बलि दिनेले चाहिँ बलि देऊ, नदिनेले सात्विक पूजा गर भन्ने त छँदैछ परम्परा जसको छ त्यसले क्षेत्रीयले त दिनैपर्छ बलि।
क्षेत्रीयहरूले ठकुरीहरूले त चाहिँ पशुपक्षीको बलि दिनैपर्छ, नत्र चाहिँ क्षेत्रीयमा क्षेत्रीयत्व प्राप्त हुँदैन। क्षेत्रीयत्व प्राप्त गर्नको लागि क्षेत्रीयत्व भनेको एउटा चाहिँ बाहुबल, एउटा शक्ति, एउटा ऊर्जा, त्यो प्राप्तिको लागि त चाहिँ नि क्षेत्रीयहरूले त पशुपक्षीको बलि दिनैपर्छ। यो शास्त्र सिद्ध कुरा हो। पशुपक्षी सोझै मुक्त हुन्छन्। त्यसरी विधिपूर्वक बलि दिएको जस्तो विधिपूर्वक भने चाहिँ तपाईँको त्यहाँ मन्त्र सुनाउनुपर्छ, त्यहाँ चाहिँ हवन आदिका कुराहरू छन्। अघि पशुपाशाय विद्महे शिरच्छेदाय धीमति धीमहि तन्नो पशु प्रचोदयात भन्ने यस्तो पशुको मन्त्र छ। त्यो पशुको मन्त्र सन्त्र सुनाएर विधिपूर्वक चाहिँ नि बलि दियो भनेदेखि त्यो ऊ मुक्त हुन्छ। अब हामीले कसैले खाने चलन छ भने खाँदा भयो प्रसादको रूपमा। अघि तपाईँ चाहिँ नि अब पशुपक्षीको बलि नदिने भन्ने जो मित्रहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सन्तान पैदा गर्न छोड्नुहुन्छ, बिहा गर्न छोड्नु चाहिँ छोड्नुहुन्न, बिहा गर्नु पनि छोड्नु पर्यो। त्यसो भए त जोगी महन्त पशुपक्षीको बलि दिन पर्दैन भनेर जसले भन्छ ऊ त चाहिँ जोगी सिद्ध महन्त महात्मा बन्नु पर्यो नि त। गृहस्थाश्रममा बस्ने, गाडी चढेर हिँड्ने, बिहा गर्ने, सन्तान पैदा गर्ने। नमांस भक्षणे दोषो नमध्ये न च मैथुने प्रवृत्तिरेषा भूतानां निवृत्तिस्तु महाफला। मार्ग दुईटा छन् हाम्रो, प्रवृत्ति मार्ग र निवृत्ति मार्ग। निवृत्ति मार्ग भने जोगी सन्त सिद्ध महन्त महात्मा बन्ने, अब प्रवृत्ति मार्गमा पनि लाग्ने। प्रवृत्ति मार्ग भने जहान छोराछोरी घर जग्गा जमिन यो सबै चाहिन्छ भनेर चाहिँ गृहस्थाश्रममा बसेका मान्छे जो छ त्यो प्रवृत्ति मार्गमा लागेको हो। प्रवृत्ति मार्गमा लागेका मान्छेले पशुपक्षीको बलि दिनु हुँदैन पर्दैन भनेर भन्नु सुहाउँछ? सन्तान जन्माउँछ कि जन्माउँदैन? उसले सन्तान पैदा गर्छ कि गर्दैन? हगि सन्तान नमांस भक्षणे दोष हो, मासु खाँदा दोष लाग्दैन। नमध्ये रक्सी खानेले रक्सी खाऊ, रक्सी खाँदा पनि दोष लाग्दैन। खाने रक्सी खान जसको परम्परा छ त्यसले खाने हो,
त्यो रक्सी खाँदा हुन्छ दसैँमा, त्यो परम्परा अनुसार रक्सी सबैले खाँदा हुन्छ।
सबैले खाने होइन।
किन
कहाँ सबैले खानुहुन्छ रक्सी? त्यो होइन।
रक्सी त सबैले खान्छन् हाम्रो देशमा।
अब त्यो खानुहुन्छ त्यो उहाँहरूको कुरा हो है, त्यो खाने त्यो अब उहाँहरूको व्यक्तिगत कुरा हो, त्यसलाई मैले भन्नु कुरा केही छैन है। त्यसो भएको हुनाले
चाडबाडमा दसैँ तिहारमा त रक्सी खाने मासु खाने धेरै छन् नि, तपाईँले हेर्नु भएको छ।
होइन, मासु त खानुहुन्छ, मासु खान नमध्ये भक्षण नमांस भक्षणे दोष हो, मासु खाँदा दोष लाग्दैन। तर त्यसरी विधिपूर्वक चढाएको मासु, देवी देवतालाई अर्पण गरेको मासु है, रक्सी खाँदा त्यो महापातक हुन्छ, त्यो चाहिँ पतित हुन्छ।
त्यो रक्सी खाँदा के हुन्छ?
रक्सी खायो भने है पतित हुन्छ। त्यसो भएको हुनाले रक्सी खाने मान्छे रक्सी खाने मान्छे चाहिँ तपाईँको रक्सी तिन किसिमको हुन्छ, गौडी, पैस्टी र माध्वी है।
रक्सी खाने मान्छे पतित हुन्छ? कसरी जस्टिफाई गर्नुहोस् त।
अब पैस्टी भनेको पिठोबाट बनेको, गौडी भनेको सखर सखर आदिबाट बनेको, हगि माध्वी भनेको यो फलफुल यताउति यो गुलियो पदार्थबाट बनेको चाहिँ नि तिन किसिमका रक्सी हुन्छन्। तर क्षेत्रीयहरूको लागि चाहिँ नि पैस्टी रक्सी त निषेधै छ हगि, पिठोबाट बनेको रक्सी त खानै हुँदैन क्षेत्रीयले पनि। तर अघि यो माध्वी रक्सी जुन हो, फलफुलबाट बनेको सखरबाट बनेको जुन रक्सी हो, त्यो रक्सी चाहिँ तपाईँको कृष्ण अर्जुन हो, मद्वासी सब हो, कृष्ण र अर्जुन पनि रक्सी खान्थे भन्ने छ शास्त्रमा हगि। त्यसो भएको हुनाले अब यो कृष्ण र अर्जुन त क्षेत्रीय हुन्, क्षेत्रीय हुन् नि उनीहरू है। त्यसो भएको हुनाले क्षेत्रीयहरूको लागि चाहिँ नि माध्वी रक्सी चाहिँ निषिद्ध छैन। अघि ब्राह्मणको ब्राह्मण हो भन्ने, ब्राह्मण पनि तपाईँको 10 किसिमका छन्, अब कुन अब उनको उसको आचरणबाट उसको भक्ति हो, धेरै थरीका पाउने।
होइन, धेरै थरीका बाहुनहरू छन् होइन, क्षेत्रीयहरू पनि छन्, अब नेवारहरू पनि, जनजाति आदिवासी सबै छन् होइन।
त्यो अब रक्सी खाने त
हाम्रो देशमा बहुजाति बहुधार्मिक बहुसंस्कृतिक मुलुक हो नेपाल।
हो हो
त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि अब टीका यसपटक किन लगाउने, कसरी लगाउने र कुन समयमा टीका लगाउँदा उत्तम हुन्छ?
हो हो हो। अब यो टीका दसैँको चाहिँ नि देवीको प्रसाद ग्रहण गर्ने कुरा हो। अघि 10 दिनसम्म पूजा गरेकी देवीलाई तपाईँले हामीले घरमा चाहिँ श्रद्धा आस्था निष्ठा विश्वासका साथ घरमा बोलाएर राख्यौँ, पूजाआजा गऱ्यौँ र उहाँलाई चाहिँ बिदा गर्नुपर्ने हुन्छ। देवीलाई 10 दिनको दिन टिकाको दिनमा चाहिँ नि देवीलाई बिदा गर्नुपर्ने हुन्छ, विसर्जन गर्नुपर्ने हुन्छ। विसर्जनको साइत हुन्छ, हेर्नुहोस्, विसर्जन चाहिँ साइतमा गर्नुपर्छ। त्यो चाहिँ 10 बजेर चाहिँ 11 मिनटको शुभ समयमा देवीलाई बिदा गर्नुपर्छ। बिदा कसरी गर्नुपर्छ त भन्दा आवाहनं न जानामि न जानामि तवार्चनं पूजां च न जानामि क्षम्यतां परमेश्वरी मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे अज्ञानात् विस्मृतेर्भ्रान्त्या यन्न्यूनं नमधिकं कृतं तत्सर्वं क्षम्यतां देवी प्रसीद परमेश्वरी। हेर्नुहोस् जगतजननी हे माता, हजुरलाई हामीले बोलायौँ, घरमा राख्यौँ, यतिन्जेल चाहिने पूजाआजा गऱ्यौँ, जो सकेको चाहिने हामीले चाहिने हजुरलाई चाहिने समर्पण गऱ्यौँ हाम्रो श्रद्धा आस्था निष्ठाका साथ। अब चाहिँ नि यो यहाँ केही कमी कमजोरी भयो होला, केही त्रुटि भयो होला, हामीले केही मन्त्र पनि जानेनौँ होला, हजुरको चित्त बुझ्नु भएन होला, जे जस्तो भएको भए पनि हामीलाई क्षमा गरेर आज हाम्रो घरबाट हजुर पाल्नुहोस्। फेरि आगामी वर्ष यसै समयमा हजुरलाई फेरि हामी चाहिँ आमन्त्रण गर्छौँ, आइदिनुपर्छ भन्ने यो मन्त्रको अर्थ हो। है यस्तो यसो भनेर चाहिँ देवीलाई बिदा गर्नुपर्छ।
10 बजेर 11 मिनटको शुभ समयमा। त्यसरी बिदा गरिसकेपछि त्यहाँ हामीले अब घटस्थापनाको दिनमा घट पनि थापना गरेका हुन्छ, त्यहाँ जल हालेका हुन्छ। त्यो जल त चाहिँ नि मन्दाकिनी गङ्गाको जलभन्दा पनि पवित्र भए हुन्छ। त्यो जल एकदम शक्तिशाली हुन्छ। त्यो जलले अब म चाहिँ आशीर्वाद दिने मान्छे भएँ, यहाँ चाहिँ आशीर्वाद थाप्ने हुनुभयो, त्यो जलले चाहिँ नि अभिषेक गरिदिनु पर्ने हुन्छ अघि। अब त्यो
टिका लगाउँदाखेरि कसरी लगाउने, पूर्व पश्चिम कसरी फर्किने?
हो अब त्यो अभिषेक गरेपछि चाहिँ नि ऊ चाहिँ नि शक्तिशाली बन्छ, उसको रोग व्याधि नाश हुन्छन्, सारा मनले चिताएको कुरा पुग्छ भनेर अभिषेक गर्ने हो। अघि उसलाई शान्ति प्राप्त हुन्छ, उसको परिवारमा कुलमा चाहिँ रक्षा हुन्छ भनेर अभिषेक गर्नुपर्ने हो। त्यो घटको जलले गर्नुपर्छ, गर्ने चलन पनि छ। अघि त्यसरी गरिसकेपछि अनि चाहिँ नि त्यही देवीलाई चढाएको 10 दिनसम्म चढाएको जुन चन्दन अक्षता हो त्यो झिकेर चाहिँ नि एउटा पात्रमा राखेर अनि त्यही चाहिँ प्रसाद गरौँ। अब त्यो पुग्दैन भने अरू पनि बिछाउनु पर्यो, अघि पुग्छ भनेदेखि त्यही लगाइदिने हो। अघि त्यो चाहिँ नि अब तपाईँको चाहिँ नि अब लगाउँदाखेरिमा चाहिँ अब तपाईँको अब अहिले यो विषम परिस्थिति छ, कोरोनाको चाहिँ सब डर भइरहेछ सबैलाई, सबै त्रसित छन् कोरोनाबाट। त्यसो भएको हुनाले अब अलिकता अब तपाईँ हामीमा अब टिको लाउने र लगाइदिने चाहिँ दुई थरी भएपछि अब यसमा छैन यो रोग व्याधि केही पनि छैन, सङ्क्रमण छैन भन्ने छ भने मजासँग निधारमै लगाइदिए भइगयो। अघि होइन भने चाहिँ नि
ए डर छ, कसैले टिका लगाउन चाहँदैन, लगाइदिन पनि चाहेन भने के गर्ने?
हो लगाइदिने पनि चाहेन भनेदेखि चाहिँ नि तपाईँको अब त्यो प्रसाद चाहिने अब त्यो रोग सर्न सक्छ, जस्तो वृद्ध अब
उच्च जोखिममा छ नि त, कोरोनाको सङ्क्रमण बढिरहेछ, सरकारले भनेको छ घरभित्रै बस, दसैँमा टिका नलगाऊ,
हो यो त ठिकै छ सरकारले भने पनि यो ठिकै छ।
आउट जाउट नगर।
अब यो तपाईँको चाहिँ नि अब यस्तो चाहिँ नि डर छ भनेदेखि चाहिँ नि सङ्क्रमण छ कि भन्ने हो भने तपाईँको अब आशीर्वाद लिन आउनेमा पनि त्यो सङ्क्रमित भएको हुनसक्छ अथवा आशीर्वाद दिनेमा पनि त्यो सङ्क्रमित हुनसक्छ। यस्तो सन्देह छ भने त्यस्तो अवस्थामा चाहिँ नि अब परबाट तपाईँको एउटा कुनै लगाउने टिका लगाउने तपाईँको चाहिने त्यहाँ देवीको चाहिने जल प्रसाद चन्दन अक्षता फुल झिकेर तपाईँको कुनै पात्रमा, कुनै थालीमा, पञ्चपालामा अथवा चाहिने पातमा दुनामा लगाएर पर राखिदिनुहोस् है।
के गर्ने त्यस्तो अवस्थामा? टिका लगाउने कि नलगाउने?
त्यहाँ चाहिँ तपाईँले झिकेर लगाउने है, आफैले लगाउने। उसले चाहिँ नि आशीर्वादको मन्त्र पढिदिन्छ त्यो मान्यजनले है, गुरु पुरोहित हजुरबा हजुरआमा माता पिता जो जोबाट चाहिँ आशीर्वाद लिने हो उसले भन्छ आयुरो द्रोण सुते श्रेयो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यम नौषे गतिश्च पवने मानस दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। ल तिम्रो चाहिँ सुख शान्ति होस्। अब त्यसको अर्थ त एकदम व्यापक अर्थ छ कि यस्ता मन्त्रहरू आशीर्वादका मन्त्र धेरै छन् बाबु है, त्यसो भएको हुनाले धेरै छन्। त्यसरी मन्त्र पढिदिने उसले अघि उसले चाहिँ नि त्यहाँ परबाट झिकेर लगाउँछ, आफैले लगाए भइहाल्यो, देवीको प्रसाद चाहिँ नि लगाउँदा हुन्छ।
आफन्तजनहरू टिका लगाउन विभिन्न ठाउँमा मामाली ससुराली र गण्यमान्य व्यक्तित्वहरू कहाँ जाँदाखेरि टाढैबाट लगाउने, आफै लगाउने टिका
त्यो चाहिँ होस् है, होइन, त्यो चाहिँ होस गर्नुपर्छ, आफै लगाउने हो। उसले प्रसाद दिन्छ, दिने मान्छेले आशीर्वाद दिनेले प्रसाद दिन्छ, त्यो चाहिँ नि अब अनि लगाउनेले लगाउनु पर्यो। त्यस्तो शङ्का छ भने छैन भने अब जस्तो मेरो घरमा 12-13 जना जान्छौँ हामी है, अब म चाहिँ सबैलाई टिका निधारमै टिका लगाइदिन्छु, अब म सबैलाई लगाइदिन्छु, लगाउनु पर्छ, लगाउने हाम्रो परम्परा हो, यो चाहिँ मौलिक परम्परा हो।
सबैले लगाउनुहुन्छ तपाईँहरू? तपाईँ सबैले टिका लगाइदिने?
दसैँ भने मौलिक आध्यात्मिक परम्परा हो अघि।
अहिले सङ्कटको बेलामा दसैँ नमनाउने भनेर भनेको छ नि त धेरैले।
त्यसो होइन, दसैँ नमनाउने भनेको छैन, देवीको पूजा गर्नलाई पनि एक्लै भएर पूजा गर्ने, म एक्लै पूजा गरिरहेको छु है, एक्लै एउटाले गर्दै गए भइगयो है। अब तपाईँको अब राज्यले गर्दाखेरिमा चाहिँ एक दुईजना अलि पर पर अब शारीरिक दूरी कायम गरेर गर्नुपर्ने हुन्छ। राज्यले पनि, राज्यले मनाउनु पर्ने यी महाअष्टमीदेखिका यी महापूजाहरू यी सबै गर्नु
त्यसो कसैले घरमा टिका नलगाए हुन्न यसपटक?
होइन। नलगाए देवीको आशीर्वाद नलिने, देवी जगतजननीले त चाहिँ यो किन टिका लगाउने, किन दसैँ मनाउने भने, दसैँ मनाउने भने त्यो काटेर खाने मात्रै भने होइन नि त अघि। त्यसमा दुर्गाको पूजा गर्ने हो, दुर्गा भगवती जगत जननी जगतकी माता आमाको चाहिँ नि आशीर्वाद प्राप्त गर्नको लागि दसैँ मनाउने भने हो अघि। उहाँबाट चाहिँ आशीर्वाद प्राप्त गरेर दुर्गा भगवतीबाट आशीर्वाद
होइन, गण्यमान्य व्यक्तित्वहरू तपाईँ कहाँ आएनन् भने टिका लगाउनको लागि घरमा पनि अरू सदस्यहरूले पनि मानेन भने के गर्ने?
होइन, नमान्ने त अब कसैलाई पनि आशीर्वाद चाहिँदैन, नचाहिने पनि कुरो हुन्छ, त्यस्तो त हुँदैन, त्यो त अनात्मवादी कुरा भयो, अघि अनिश्वरवादी कुरा भयो।
है। त्यसो कारण जो आत्मावादी छ, आत्मा पनि छ, ईश्वर पनि छ, देवी पनि छन्, दुर्गा पनि छन्, सबै छन् भन्ने हो भने त आशीर्वाद लिनु पर्यो। जिन्दगी देवीको दुर्गा भगवती जननीको चाहिँ आशीर्वाद प्राप्त गरेर जिन्दगीलाई सुखमय, शान्तिमय, आनन्दमय बनाऊ, परिवारको चाहिने उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घ जीवनको कामना गर, यी त सारा कुराहरू दिन्छन् नि देवीले। त्यो प्राप्तिको लागि चाहिँ नि देवीको चाहिँ उपासना गर्ने हो।
त्यसो यसपटक टिका लगाउने साइज चाहिँ एकदम बताउनुहोस् न,
हो, सायद चाहिँ तपाईँको यो 10:11 देखि 11 मिनटमा विसर्जन गर्ने हो। देवीलाई विसर्जन गरेपछि टिका लगाउन सुरु हुन्छ। खासै चाहिँ नि तपाईँको शुभ समय चाहिँ नि 10:19मा, 10:19मा।
शुभ समय कति बज्यो ठ्याक्कै? 10:19 टिका लगाउनु पर्छ।
अब यो पनि टिका लगाउने चाहिँ तपाईँको अब साइतमा अनुकूल मिल्छ भने साइतमै लगाउनु पर्छ, लगाउँदा राम्रो हो कि। साइतमा अनुकूल मिलेन भने तपाईँ हामी जस्तो जनताले चाहिँ नि जुन बेला लगाए नि हुन्छ, दिनभरि शुभ समय हो कि। टिकाको दिन दिनभरि नै शुभ समय हो।
त्यसमा स्पेसल साइज छैन यसपटक, जुनसुकै बेला लगाए पनि हुन्छ, टिकाको दिन बिहानदेखि बेलुकासम्म।
यो होइन, सायद चाहिँ तपाईँको यो हाम्रो लागि हुन्छ। अब अलिकता सुन्नु हजुरको, यो चाहिँ नि तपाईँको चाहिँ नि राज्य सञ्चालकले चाहिँ साइतमै लगाउनुपर्छ।
कसले साइडमा टिका लगाउनु पर्छ ठ्याक्कै भन्नुहोस् अब।
तपाईँको चाहिँ नि अब जो छन् राज्य सञ्चालक हगि, राज्य चलाउने चाहिँ नि जो हुनु, जस्तो राष्ट्रपति भन्नुहोस्, तपाईँको चाहिँ नि प्रधानमन्त्री भन्नुहोस्, मन्त्रीहरू, सचिवहरू, यिनीहरू जो जो राज्य चलाउने हुनुहुन्छ उहाँहरूले चाहिँ साइतमै लगाउनु पर्ने हुन्छ।
होइन बताउनुहोस् तपाईँ रामचन्द्र गौतमजी।
किनभने देवीको आशीर्वाद
तर प्रचण्डले कहिले टिका लगाउनु भएको छैन, म लगाउँदिनँ भन्नुभएको छ उहाँले।
होइन नलगाएदेखि अब त्यस्तो मान्छेले राम्रो सुशासन दिन सक्दैन, देशमा चाहिने जनताले सुख शान्ति प्राप्त गर्न सक्दैन। शास्त्रको निर्णय यो हो, यो कुनै मेरो व्यक्तिगत निर्णय होइन नि है। त्यसो भएको हुनाले शास्त्रीय निर्णय हो। त्यसो भएको हुनाले अब जो चाहिने सञ्चालक हुनुहुन्छ, राज्य चलाउने मान्छे, जनतालाई सुख शान्ति दिन्छौँ हामी भनेर जो बस्नु भएको छ उहाँहरूले साइतमै लगाउनु पर्ने हुन्छ। साइतमा नलगाइकन देवीको आशीर्वाद प्राप्त हुँदैन। देवीको आशीर्वाद प्राप्त नगरिकन जनतालाई सुख शान्ति दिन सकिन्न, हगि, जनताको चित्त बुझाउन सकिन्न। त्यसो भए हुनाले जनताको चित्त बुझाउनको सुख शान्ति नदिइकन चित्त बुझ्दैन। सुख शान्ति दिनको लागि राज्य सञ्चालकहरूले चाहिँ साइतमै लगाऊ, होइन अरू सर्वसाधारण जनताले पनि साइतमा अनुकूल मिल्यो भने साइतमा लगाउने। अब तपाईँको साइतमा यो दिन मात्रै हो, टिकाको दिन मात्रै हो र तपाईँको चाहिँ नि अब कतिपय जिल्लाहरूमा यो पक्षभरि लगाउने चलन छ, यो दुर्गा पक्षभरि तपाईँको कोजाग्रत पूर्णिमासम्म है, कतिपय जिल्लामा त्यस टिकाको दिन मात्रै लगाउने चलन छ, आफ्नो चाहिँ चलन छ। तर अब यो तपाईँको दुर्गा पक्षभरि लगाउनु पनि शास्त्र विरुद्ध कुरा होइन, शास्त्रसम्मत नै कुरा हो, देवीको आशीर्वाद लिने कुरा हो, देवीबाट चाहिँ सुख शान्ति प्राप्तको कामना गर्ने कुरा हो। त्यसो भएको हुनाले अब त्यो चाहिँ अब यो टिकाको महत्त्व छ नि त नि, टिकाको महत्त्व छ, यो किन नहुने, यो आजदेखि आएको हो र दसैँको कुरा चाहिँ दसैँमा
टिकाको महत्त्व छ होइन हाम्रो देशमा। टिका बहिष्कार गर्नेहरू पनि छन् नि, हामी लगाउँदैनौँ भन्नेहरू पनि धेरै छन्।
होइन नलगाउनेले लगाउनुहुन्न। अघि पनि दैत्यहरू थिए, दानवहरू थिए, कहाँ टिका लगाउँथे र भने कहाँ छ नि। अघि पनि त अनिश्वरवादी त जहिले पनि छन् नि, ईश्वरवादी र अनिश्वरवादीको कुरा छ क्या यहाँ है। त्यसो भएको हुनाले जो ईश्वर पनि छन्, दुर्गा छन्, देवी छन्, सबै छन् भने भन्ने चाहिँ नि जसले विश्वास गर्छ, जसको विश्वास छ, जसको श्रद्धा छ यसप्रति, यो दसैँप्रति अथवा दुर्गा जगत जननीप्रति भने त्यसले दसैँ मनाउने हो, त्यसले प्रसाद लगाउने हो, त्यसले टिका लगाउने हो। अब विश्वासै नहुनेले त
त्यसमा एउटा निष्कर्ष पुग्नु, नेपाल हिन्दू राष्ट्र बन्न सक्छ? अहिले त सेकुलर राष्ट्र छ नि त नेपाल त, समस्याहरू त आइरहेछ।
होइन। हिन्दू हजुर, होइन, हिन्दू राष्ट्र त अब यो हाम्रो चाहिँ आर्यावर्त क्षेत्र भएको हुनाले यो धर्मै धर्मको देश, यो देवतै देवताको देश, देवी देवी देवताहरूको देश, पशुपतिनाथले रक्षा गरेको देश। अब यस्तो देशमा चाहिँ हिन्दू धर्म, हिन्दू राज्य हुनु राम्रो कुरा हो।
तर राज्य आजको दिनमा छ नि तयार छैन नि त संविधान संशोधन गरेर हिन्दू राष्ट्र बनाउनको लागि। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकार
होइन, अब यो त्यो कुरा अब केही नेताहरूको धारणा होला, तर अब यहाँ अहिले चाहिँ जन्मसङ्ग्रह गर्यो भनेदेखि हिन्दू राज्य जन्मसङ्ग्रह गर्ने हो भने जन्मसङ्ग्रह गर्नेवालाहरूले जित्छ, यो निश्चित हो।
हिन्दू राष्ट्र नेपाल किन चाहियो क्या, के कारणले चाहियो ठ्याक्कै भन्नुहोस् न मलाई जाँदा जाँदै।
होइन, हिन्दू राष्ट्र भनेको चाहिँ नि होइन, यो अब यो ईश्वरवादी र अनिश्वरवादीको कुरा आउँछ यहाँ हगि। हिन्दू राष्ट्र भनेको चाहिँ नि अब यो हिन्दूहरू भनेको चाहिँ नि देवताप्रति आस्था निष्ठा, ओमकार परिवार छ यहाँ, 80 90 95% चाहिँ नि हिन्दूहरू भएको ठाउँ हो हगि। यस्तो ठाउँमा चाहिँ नि अब यो चाहिँ नि धर्मनिरपेक्ष हुनु चाहिँ राम्रो कुरा होइन। अब यो धर्मनिरपेक्ष भनेको चाहिँ नि अब धर्मलाई नमान्ने भन्ने कुरा हो हगि। त्यसो भएको हुनाले धर्मलाई नमान्दाखेरिमा जनताले सुख शान्ति प्राप्त गर्दैनन्। जनताले सुख शान्ति प्राप्त गर्नको
नेपाल सेकुलर राष्ट्र भइराख्यो भने समस्याहरू आउन सक्छ, जटिलताहरू आउन सक्छ हिन्दू राष्ट्रमा गएन भने।
होइन, यो जटिलता त आउन सक्छ, यो त यो धेरै सम्भावना छ। यो चाहिँ नि हिन्दू राज्य नहुँदा त अब यो केही वर्ष, एक दुई वर्ष चल्ला, नत्र त्यहाँभन्दा बढी चल्न गाह्रो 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 हुन्छ।
त्यसो हिन्दू राष्ट्र नेपाल भइछाड्छ।
हिन्दू राष्ट्र हुन्छ नेपालमा, हुनुपर्छ, हुनुपर्छ। यो त शास्त्र सिद्ध कुरा हो। शास्त्रले भनेको कुरो जसले मान्दैन त्यसले चाहिँ सुख शान्ति दिन सक्दैन भन्ने भावनाले
तपाईँ राज संस्थाको पक्षमा कि विपक्षमा?
होइन। राज संस्था भने चाहिँ नि अब जसले जो होइन जुन व्यवस्थाले चाहिँ नि राम्रो जनतालाई सुख शान्ति दिन्छ त्यो व्यवस्था हुनुपर्छ। अब राज संस्था भने अब राजा तपाईँको एउटा वैधानिक राजा भन्दा पनि तपाईँको चाहिँ नि एउटा सेरेमोनियल भन्छन् नि है अब तपाईँहरूको शब्दमा, अब त्यस्तो चाहिँ राजालाई पनि कुनै स्थानमा राखिदिए हुन्छ, किनभने यत्रा वर्षसम्म चाहिँ तपाईँको जोगाएर राखिदिए उनीहरूले, नेपाल भन्ने त जोगाइदिए नि, अरू विकास उन्नति प्रगति पनि अब कालक्रमले भएकै थियो त्यही पनि है। अब
जस्तो राज्य अभिषेक हुनुपर्छ भनेर तपाईँले अघि भन्नुभएको थियो, त्यो वास्तविकता के हो भन्नुहोस् त?
होइन, राज्याभिषेक भने राजा आधिकारिक राजा बन्नको लागि तपाईँको चाहिँ नि राज्याभिषेक हुनुपर्छ।
तर अहिलेसम्म हाम्रो देशमा छ नि पूर्व राजा ज्ञानेन्द्रको लागि राज्य अभिषेक त भएन,
अब त्यो उहाँको कुरा भयो। अब त्यो
त्यही कारणले राज संस्था ढलेको। ठ्याक्कै भनिदिनुहोस् तपाईँ धार्मिक ग्रन्थ अनुसार।
हुने होइन, त्यही कारण भन्दा पनि अब त्यो चाहिँ नि राज्याभिषेक गर्ने अवसरै भएन होला उहाँलाई जस्तो लाग्छ मलाई। राज्याभिषेक गर्ने अवसर नै मिलेन, समय नै मिलेन है। त्यो नहुँदा नहुँदै अलि बाहिरिनु पर्यो राजाले है। त्यो चाहिँ यहाँ नेपालका नेताहरूको कारणबाट हो। तर अब राज संस्था भने चाहिँ तपाईँको अब पृथ्वीनारायण शाहको पालादेखि अझ त्योभन्दा अगाडिदेखि चाहिँ नि राज संस्था चाहिँ नि आइराखेको कुरो हो। राज संस्थालाई कुनै न कुनै ठाउँमा चाहिँ नि एउटा सम्मान दिएर चाहिँ नि राख्नुपर्ने हुन्छ है। कसैलाई पनि पक्षपात गर्नु भएन नि त है। राज संस्था अब राज संस्था नै भन्ने कुरो चाहिँ अलि अलग हो है। अब प्रजातन्त्र त चाहिन्छ फेरि है। प्रजातन्त्र भइकन त्यहाँभित्र चाहिँ नि एउटा राजालाई पनि अटाउने ठाउँ चाहिँ नि अब तपाईँको चाहिँ नि अब पाकिस्तानमा पनि राजा छ, अरू अरू देशमा पनि धेरै ठाउँमा छन् नि त राजा है। त्यसो भएको हुनाले त्यस्तो किसिमको राजा बनाएर राख्दा भइगयो नि है। अब त्यो राज संस्था भनेको हाम्रो नेपाललाई अहिलेसम्म जोगाएर राख्ने संस्था हो। अब त्यो त्यस्तो चाहिँ नि त्यो संस्थालाई त्यसै फालिहाल्नु चाहिँ नि त्यति राम्रो कुरा होइन।
होइन, जनताले फालिसके, राज संस्था आउँदैन भनेर सबैले भनिरहेछन्।
होइन, जनताले फाले होइन, यो जनताले फाले
हाम्रो देशमा छ नि 62-63 सालको जनआन्दोलनको कारणले चाहिँ गएको हो नि त, जनता सडकमा आएको कारणले राज संस्था समाप्त पारेको हो नि त जनताले नि, त्यस कारणले गएको हो नि।
होइन। जन आन्दोलनमा कहाँ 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 राजा फाल्नुपर्छ होइन। जनआन्दोलन होइन हजुरको त्यो चाहिँ नि जनआन्दोलनमा राजा फाल्नुपर्छ, राजा चाहिँदैन भन्ने काहीँ
होइन, सबैले भनेको थियो जनताले सडकमा नारा लगाएको होइन गणतन्त्रको लागि भनेर।
होइन। केहीले होइन, गणतन्त्र हुँदा पनि त राजा हुनसक्छ नि, राजालाई कुनै स्थान दिएर राख्दा भइगयो नि है। अब राष्ट्रपतिको ठाउँमा राजा बनाइदिए भइगयो नि है कि
होइन, आज तपाईँले एकदम खुलासा गरिदिनु जाँदा जाँदै होइन, ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि दरबार हत्याकाण्डका पछाडिका कुराहरू तपाईँलाई थाहा छ कि?
थाहा होइन।
रहस्यहरू,
पछाडिका कुरा भने त्यही अब ज्ञानेन्द्र राजा भए, त्यसपछिका कुराहरू तिनै हुन् है। अब म राजनीतिक मान्छे
धर्मको कुरा गरेको मैले, धार्मिक शास्त्रको कुरा गरेको मैले, राज संस्था जानुमा,
होइन होइन, राज संस्था त अब होइन, राज संस्था नै अहिले भन्ने त होइन है।
दरबार हत्याकाण्ड हुनुमा,
प्रजातन्त्र हुनु पर्यो है, गणतन्त्रै हुनु पर्यो र राजाले पनि कुनै स्थान चाहिँ नि प्राप्त गर्नु पर्यो, मुख्य कुरा त्यो कुरा हो है। अब राजा चाहिँ नि तपाईँको राज संस्था नै भने त त्यो बेग्लै पक्ष भयो फेरि है। राज संस्था नै हुने भने त अब राजाले नै राज्य चलाउने भन्ने कुरा भयो है। अब त प्रजातन्त्र तपाईँको चाहिँ पृथ्वी राजा थिए अघि, सबभन्दा आदि राजा चाहिँ पृथ्वी राजा हुन्। पृथ्वी राजाले पनि म जनताले भनेको कुरा म सदा सर्वदा चाहिँ अनुमोदन गर्नेछु, जनताको भनाइलाई चाहिँ म काट्ने छैन, वेदको रक्षा गर्नेछु भनेर पृथ्वी ऊ चाहिँ शपथ ग्रहण गर्दाखेरिमा राजा पृथ्वीले चाहिँ त्यस्तो चाहिँ म चाहिँ जनपक्षीय राजा हुँ भनेर बोलेका छन् क्या है। त्यसो भएको हुनाले जनपक्षीय त राजा पनि हुनुपर्छ है। गणतन्त्र भने पनि जनताको पक्ष हो है, जनताले चलाउने हो है। त्यसो भएको हुनाले गणतन्त्र भन्नु प्रजातन्त्र भन्नु यो एउटै कुरो हो। त्यसो भएको हुनाले अब राजालाई त्यसरी नै कुनै पनि स्थान नदिकन राख्नु चाहिँ
होइन तपाईँले भन्नु अनुशासित मान्छेले मात्रै देशमा काम गर्न सक्छ, धर्मप्रति आस्था विश्वास हुन्छ भनेर तपाईँले बताउनु भयो नि त।
हो।
राज संस्थामा पनि त राजाहरूले पनि त त्यतिखेर छ नि मोज त गरेको हो नि त, धर्मअनुसार त हिँडेको थिएनन्,
धर्म पालना त्यो त गर्नु पर्छ। त्यो त राजाको धर्म त एकदम एकदम ठुलो छ। अब राजधर्म त चाहिने तपाईँको एउटा चाहिँ भोलम चाहिने कत्रा कत्रा ग्रन्थहरू छन् राजधर्मको बारेमा, ती धर्म त पालना गरे हुनुपर्छ।
अनुशासित हुनुपर्थ्यो नि त,
राजा भएर बस्छु भन्ने मान्छेले त त्यो धर्म अब पालना चाहिँ नभएको होला, त्यही भएर पनि जहाँ अब अलिकति बाहिरिनु पर्यो होला है।
तर पालना भएन। दरबार हत्याकाण्ड पनि त्यस कारणले भएको हो।
अब हत्याकाण्डको कुरा चाहिँ मलाई थाहा छैन। हेर्नुहोस्, अब यो त आफूलाई आफ्नो ऊभित्र नभएको कुरा भए हुनाले त्यति चाहिँ नि अब त्यो मैले चासो राख्ने कुरा पनि भएन। अब कसले भयो, कसरी भयो, के गरी भयो, यो बेग्लै कुरो भयो। तर अब राजा भएर बस्ने चाहिँ नि राजा भन्ने हो भनेदेखि त राज संस्थाले भन्दा पनि प्रजातन्त्र भइकन प्रजातान्त्रिक राजा हुनु पर्यो। प्रजातान्त्रिक पृथु जस्तो राजा हुनु पर्यो, अघि मनु जस्तो राजा हुनु पर्यो। मनु पनि आदिराज हुन्, है पृथु पनि आदिराज हुन्। आदिराज अब पुराणले चाहिँ नि तपाईँको चाहिँ नि पृथुलाई चाहिँ नि आदिराज मान्छ, तपाईँको हाम्रो धर्मशास्त्रले चाहिँ मनुलाई आदिराज मान्छ, आदिराजा मान्छ है। त्यसो भएको हुनाले यिनीहरूले कस्तो शपथ ग्रहण गरेका छन् तपाईँको अब यो अब छोटो समयमा यो व्याख्या गरेर साध्य छैन है। त्यसो भएको हुनाले त्यस्तो शपथ ग्रहण गरेका छन्, जनताको इच्छा विपरीत म जाने छैन भन्ने चाहिँ शपथ मुख्य सार कुरो चाहिँ यति हो। वेदको विपरीत पनि म जाने छैन, जनताको इच्छा विपरीत पनि म जाने छैन भन्ने चाहिँ नि पृथु राजाले पनि त्यही घोषणा गरेका छन्, राजा मनुले पनि त्यही घोषणा गरेका छन्। त्यसो भए हजुर
Thank you so much. दसैँको अवसरमा तपाईँलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु सुस्वास्थ्यको लागि।
हजुर, मेरो तर्फबाट पनि यहाँलाई चाहिँ नि मङ्गलमय शुभकामना मेरो तर्फबाट र देशवासी सबैले चाहिँ नि दसैँ चाहिँ नि बडो चाहिँ नि आनन्दसँग मनाउनुहोस्, खुसी प्रसन्नताका साथ मनाउनुहोस् र यो शारीरिक दूरी कायम गरेर आफू जोगिएर अरूलाई पनि जोगाएर चाहिँ नि यो दसैँ मनाउने काम चाहिँ सबैले गर्नुहोला भन्ने मेरो यही नै चाहिँ शुभकामना हुन्छ।
हस् त, thank you so much, नमस्कार।
हजुर।